नमस्कार, नयाँ नीति नयाँ थिति कसरीको आजको अङ्कमा तपाईहरुलाई स्वागत छ। तनेरी चासोको यस पोडकास्ट श्रृङ्खलामा हामी केवल राजनीति मात्र होइन, समाज, संस्कृति, कला, साहित्य, नागरिक चेतना र परिवर्तनका सम्भावनाहरूबारे पनि कुरा र प्रश्न गर्छौँ। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ दुईजना कलाकार जसले स्टेज, गीत, सङ्गीत, कला मार्फत भुइँ मान्छेका कथा सुनाइरहनु भएको छ। उहाँहरू केवल कलाकार होइन, समाजका धड्कन सुन्ने र सुनाउने आवाज पनि हुनुहुन्छ। जनसांस्कृतिक आन्दोलनसँग जोडिनुभएका गायक आदर्श घतानी र नाटक मार्फत समाजका विभिन्न तहका कथा बोल्ने पवित्रा खड्का हामीसँग आज हुनुहुन्छ। यहाँहरूलाई यस नयाँ नीति नयाँ थिति कसरी कार्यक्रममा स्वागत छ। गएको चुनाव बेला ग्राउन्डमा हुनुभएका धेरै साथीहरूले हामीलाई भन्ने एउटा कुरा चाहिँ के हो भन्दाखेरि भुइँ मान्छे, मजदुर, सुकुम्बासी समुदायहरू चाहिँ नयाँ भनिएका राजनीतिक शक्तिप्रति निकै आशावादी हुनुहुन्छ भन्ने चाहिँ हामीले चुनाव अगाडि चाहिँ सुन्ने गर्थ्यौँ। उहाँहरूले चाहिँ अलिकति यो अब चाहिँ हाम्रो पनि दुःख बुझ्ने मान्छे आएका पो हुन् कि, अब राज्यले फेरि अलिकति फरक ढङ्गले, नयाँ ढङ्गले सोचेर हामीलाई पनि कन्फिडेन्समा लिन्छ कि भन्ने चाहिँ उहाँहरूले सोच्नु भएको रहेछ। तर आजको अवस्था हेर्दा फेरि पहिलाकै प्रश्न पो उठिरहेको हो कि नयाँ भनेको वास्तवमा के हो? नयाँ अनुहार हो कि नयाँ पार्टी हो कि नयाँ व्यवहार हो कि नयाँ सोच हो कि नयाँ नीति नयाँ थिति हो? आजको पोडकास्टमा हामी यही सम्बन्धी कुराहरू चाहिँ गर्नेछौँ। म आदर्शजीबाट आजको यो छलफल सुरु गर्न चाहेँ। सो यो आम नागरिक, भुइँ मान्छे, अरू समुदायहरूसँग चाहिँ तपाईँहरू नजिकमा बसेर काम गर्नुहुन्छ होइन? अनि यो अहिले हाम्रो समाजमा चाहिँ नयाँ भन्ने कुरामा चाहिँ एकदम फरक फरक बुझाइहरू देखिन्छ होइन? या यो के हो खासमा, बुझाइ फरक हो कि यो नयाँ भन्नेको डेफिनेसन फरक भयो हो कि होइन? अनि यो अब यो लार्जर संरचनाले हेर्ने नयाँ र भुइँ मान्छेले हेर्ने नयाँ फरक हो कि होइन? भुइँ मान्छेहरूले खोजेको नयाँ नीति नयाँ थिति के हो? अहिलेको नयाँ राजनीति उहाँहरूले कसरी हेर्नु भएको छ? यो के हो अलिकति यो हजुरले चाहिँ कसरी हेर्नु भएको छ यो कुरालाई?
नयाँ भनेको के हो भन्ने कुरामा चाहिँ जस्तै पछिल्लो समय अहिले देखिरहेको ट्रेन्ड के हो भने धेरै मान्छेहरू चाहिँ यो राजनीति होइन, यो पोलिटिकल स्पेसहरूबाट चाहिँ अलिकति वितृष्णा भएर जागिरहेको थियो, अलिकति डिसेटिस्फाइड थिए, फ्रस्ट्रेसनहरू धेरै थियो पोलिटिकल स्पेसेसहरूबाट, पोलिटिकल इभेन्टहरूबाट नै। र लामो समय चाहिँ देशमा केही भएन भन्ने कुराको फ्रस्ट्रेसन धेरै मान्छेमा थियो। र त्यो फ्रस्ट्रेसनले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ हाम्रो यो पार्टी नै पार्टीहरू खत्तम हो, मान्छेहरू खत्तम हुन्, यो पार्टीमा भएको मान्छेहरू खत्तम हुन् भन्ने चाहिँ अलिअलि केही भाषीहरू चाहिँ मान्छेहरूले बिलिभ गर्न थालिरहेका थिए। र मलाई के लाग्छ भने धेरै मान्छेले, एक हिसाब मान्छेले बिलिभ गर्ने नयाँ भन्ने चाहिँ नयाँ अनुहारहरू हुन् जो चाहिँ हिजोका राजनीतिक दलहरूसँग कुनै आबद्धता छैन जस्तो देखिन्छ होइन। आबद्धता त हामी देख्न सकिहाल्छौँ, को को नयाँ मान्छेहरू चाहिँ पुरानो ठाउँबाट आउनुहुन्छ भनेर देख्न सकिहाल्छौँ। तर धेरै मान्छेले बिलिभ गर्ने चाहिँ पुरानो पार्टीहरूमा, पुरानो राजनीतिक पार्टीहरूमा आबद्ध नभएको देखिने मान्छेहरूलाई चाहिँ नयाँ भन्नुहुन्छ जस्तो लाग्छ। बाँकी नयाँ भनेर अब ठ्याक्कै नयाँ त के नै हुन्छ र जस्तो लाग्छ मलाई त। हिजो अरू पार्टीहरूमा जो मान्छे हुनुहुन्थ्यो आज त्यही मान्छेहरू फरक अनुहारसहित, फरक झन्डासहित आउनुभएको छ जस्तो लाग्छ। र फेरिएको त धेरै केही छ जस्तो लाग्दैन मलाई।
नीतिहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ यो कस्तो नीतिहरू चाहिँ नयाँ नीति हुन सक्छन् त अब होइन? किनभने अब पुरानो हाम्रो फेरि हाम्रो समाजमा एउटा एकदमै ठुलो भाष्य के छ भने, यसमा कति सत्यता छ मलाई थाहा छैन, तर नेपालमा नीतिहरू चाहिँ एकदमै राम्रो छ, कार्यान्वयन नभएको हो भन्ने मात्र कुराहरूका पनि पाटा छन् होइन? यसो हेर्दाखेरि यो हामीलाई नीति पनि नयाँ चाहिएको हो कि के हो नयाँ नीति भनेको? अनि यो अब थिति जुन बसाल्ने कुराहरू छ यो त नीतिसँग पनि जोडिएको छ, यसमा चाहिँ नयाँपनहरूको बारेमा के हो?
जुन अघि तपाईँले भन्नुभयो कि हामीसँग धेरै राम्रा नीतिहरू छन् तर त्यो कार्यान्वयन मात्र नभएको भन्ने छ। जस्तै जुन नीति कार्यान्वयन हुँदैन त्यो नीति राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। जुन त्यो कार्यान्वयन हुन सक्ने नीति मात्र राम्रो हुन्छ, त्यो नेसेसरी स्टेप चाहिँ त्यो कार्यान्वयन हुन सक्नु नै हो।
र नयाँ नीतिले चाहिँ, नयाँ नीति भनेर चाहिँ मलाई के लाग्छ भने अहिले त देखिएको छैन, हाम्रो परिवेशमा देखिएको छैन त्यति, तर नयाँ नीतिले केही हाम्रा प्राथमिक योहरू समस्याहरू हल गर्नुपर्छ जस्तो लाग्छ। जस्तै हाम्रो आर्थिक असमानताको जे समस्या छ हो, त्यो आर्थिक असमानताको समस्या जस्तो कुराहरू, हाम्रो निर्वाचन प्रणाली हाम्रो कतिको ठिक बेठिक के छ होइन, हो त्यसमा भएको समस्याहरू हल गर्न सक्नुपर्छ। हाम्रो शासकीय स्वरूपको जे आइडिया छ हो त्यसमा अहिले केही समस्या छ कि त्यही भएर पो यत्रो लामो समयसम्म हाम्रो केही समस्याहरू अरू समस्याहरू सल्भ नभएको कि होइन। र त्यस्तै वातावरणको कुरा भयो, वातावरण दोहन अघि भर्खर हामी कुरा गर्दै थियौँ वातावरण दोहनबारे, यो वातावरण को आन्दोलनमा हामीले कस्तो नीति अपनाउनु पर्ने हो त्यसमा अलिकति नयाँपन ल्याउने कुराहरू, यस्ता यस्ता केही समस्याहरू सल्भ गर्ने नीतिहरू चाहिँ नयाँ नीति हुन्छन् अबको समयमा जस्तो लाग्छ अहिलेको समयमा।
पवित्राजी, अलिकति हजुरलाई मैले के सोध्न चाहेँ भने हामीले पनि आजको यो एपिसोड चाहिँ भुइँमान्छे भनेर नै सुरु गऱ्यौँ होइन, तर अब यहाँ भुइँ मान्छेको पनि धेरै डेफिनेसन्सहरू पाउँछन्। कसैको लागि भुइँ मान्छेको फरक अवधारणा छ, कसैको लागि फरक छ। यो चुनावको बेला नेताहरूले भन्ने भुइँ मान्छे धेरै चाहिँ एकदमै यो शब्द चल्ने शब्द चाहिँ भुइँ मान्छे हो होइन। अनि तर हजुरहरूको कलामा, साहित्यमा, नाटकमा होइन हेर्दाखेरि चाहिँ हजुरले प्रतिनिधित्व गर्ने भुइँ मान्छे चाहिँ फेरि हामीले फरक देख्छौँ। सो यो के हो आजको सन्दर्भमा तपाईँको नजरमा भुइँ मान्छे भने वास्तविक चाहिँ को हो त?
भुइँ मान्छे भन्दाखेरि चाहिँ मैले चाहिँ कसरी बुझ्छु भने होइन, यो राजनीति एजेन्डातिर जाँदा, चुनावी माहौलतिर जाँदाखेरि चाहिँ भुइँ मान्छे भनेको एउटा शब्दको रूपमा मात्रै आजको दिनसम्म राजनीतिक पार्टीहरूले चाहिँ प्रयोग गरिरहेका छन् जस्तो लाग्छ मलाई। तर अब कलाको माध्यमबाट हेर्ने हो भने चाहिँ जसको आवाज सुनिँदैन, जसले आफूलाई थाहा छ मलाई हिंसा भइरहेको छ, म समस्यामा छु, म पीडामा छु, मैले ऋण गरेर खेती गरिरहेको छु, मैले उत्पादन गरेको जो कृषकहरूको कृषिको जुन मूल्य पाएको छैन, बजारसम्म पुगेको छैन, यो सबै कुरामा डुबेर पनि हार नमानिकन काम गरिरहेका छन्। तर त्यो कुरा त कहिले पनि हाम्रो राजनीतिक पार्टीहरूले सुन्दैनन् र यो कुरालाई चाहिँ हाम्रो कलाको माध्यमबाट, हाम्रा नाटकका चरित्रबाट, पात्रबाट कसरी ल्याउन सकिन्छ भन्ने तरिकाबाट चाहिँ हामीले हेर्न सकिन्छ जस्तो मलाई लाग्छ। भुइँ मान्छे
भनेपछि त्यो जसको आवाज चाहिँ सुनिँदैन,
जसको आवाज सुनिँदैन, महसुस गरिँदैन, भावनात्मक रूपले पनि हेरिँदैन। अब कति कुराहरू त बोलेर पनि भन्न सकिँदैन नि त, तर त्यो हाउभाउले हाम्रो शारीरिक कस्तो खालको इमेज आउँछ त्यो कुराहरूले पनि त बुझ्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ कलाले भन्छ, नाटकले भन्छ, चरित्र मार्फत भन्छ जस्तो मलाई लाग्छ।
कतिको क्लोज हुनुहुन्छ त्यो समुदायसँग तपाईँहरू? जस्तै अब तपाईँहरूले त त्यही समुदायको कतिवटा नाटकहरूमा पनि प्रतिनिधित्व गर्नुहुन्छ, त्यो कुरा अरूलाई पनि देखाउनुहुन्छ होइन, त्यो कतिको नजिक हुनुहुन्छ उहाँहरूसँग तपाईँहरू?
म आफै पनि भुइँ मान्छे हो भनेर भन्न मिल्छ कि म चाहिँ यहाँको अनि अर्को समुदाय चाहिँ यहाँ तलको भनेर मैले त्यसरी तुलना गर्न मिल्दैन। म जहाँबाट आउँछु, जसरी यो कथित सहरमा बसेर सङ्घर्ष गरिरहेको छ भन्दा म पनि भुइँ मान्छेको एउटा हिस्सा हो भन्नु मिल्छ होइन। त्यही भएर मेरो आवाज सुनाउनको लागि चाहिँ मैले जति ठुलो स्वरमा कराए पनि यहाँ सुनिनेवाला छैन। तर मैले फरक के अपनाउन सक्छु, फरक बाटो के लिन सक्छु भन्दाखेरि त्यो कला, त्यहाँ मार्फत चाहिँ मैले चरित्रको मार्फत क्यारेक्टर बनाएर आफ्नो इमोसन्सहरूमा त्यसमा राखेर कसरी सडकमा जान्छु, कसरी आवाज सुनाउँछु भन्ने चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। र भुइँ मान्छे किन हुन्छ भन्ने कुरा चाहिँ एउटामा जोडिहालेँ। जस्तो त्यत्तिकै भुइँ मान्छे हुँदैन नि त, त्यत्तिकै भूमिहीन हुँदैन, त्यत्तिकै सुकुम्बासी हुँदैन नि त। हाम्रो यत्रो आन्दोलनहरू भए हाम्रै देशमा पनि, मैले त अब माओवादी द्वन्द्वकाल भनौँ, यसलाई म जनयुद्ध चाहिँ भन्दिनँ, माओवादी द्वन्द्वकाल त हामी एकदमै त्यहीँबाट गुज्रेको भन्दा पनि हुन्छ होइन। कहीँ हिँड्ने माहौल थिएन, कतै जाने स्थिति नै थिएन, एउटा बच्चा स्कुल गयो भने घर फर्किने स्थिति थिएन, पढ्ने माहौल थिएन, स्कुलमा तालचा लाग्थे। त्यो बेला यो सहर झन् धेरै भरिएको हो नि त, काठमाडौँ सहर बाहेक अन्त जाने ठाउँ पनि त कहाँ छ, विकल्पै छैन नि त। अनि यो सबै कुराहरूले चाहिँ अब अहिले जसरी हाम्रा सपनाहरूमाथि डोजर चलिरहेका छन् होइन, त्यो बच्चामा कसरी रहन्छ त्यो कुराहरू, यो कुरा त मलाई लाग्छ यो सरकारले चाहिँ अर्को विद्रोहको बिउ रोप्या हो जस्तो लाग्छ कि यहाँबाट चाहिँ जस्तो लाग्छ। र यो आवाजहरू चाहिँ सुनाउने ठाउँै छैन क्या, कसले सुनिदिने?
त्यो कुरा चाहिँ एउटै माध्यम हो, त्यो नाटकले कलाले सुनाउन सक्छ भन्ने लाग्छ।
हस्, गजब। त्यही त आदर्शजी, यो अब अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ अब तपाईँहरूले हुन त लामो समयदेखि चाहिँ धेरै समुदायहरूको कुरा चाहिँ आफूले सुन्नुहुन्छ, त्यसपछि विभिन्न प्लेटफर्महरूद्वारा अरूलाई पनि सुनाउनुहुन्छ, सुसूचित गर्नुहुन्छ, यस्तो पनि छ है भनेर। अब जस्तै मानव अब हुम्ला जुम्लाको कुरा मैले प्रत्यक्ष रूपमा भोग्न सकेको छैन, मैले देख्न सकेको छैन भने तपाईँहरूको माध्यमबाट पनि हामीले तपाईँहरू त्यहाँ पुगेर त्यो कुराहरू, त्यो आवाज आफू बनेर हामीलाई सुनाउनुहुन्छ होइन। अब यो अनि त्यस्तो ठाउँहरूमा पुग्दाखेरि विभिन्न समुदायहरूसँग भेट्दाखेरि चाहिँ यो राज्यले चाहिँ ती उत्पीडनमा परेका समुदायहरूलाई चाहिँ कस्तो नजरले हेर्छ जस्तो लाग्छ तपाईँलाई, के महसुस हुन्छ?
त्यो कुरामा चाहिँ जस्तै यदि राज्यले अलिकति न्यायिक योबाट हेर्थ्यो, न्यायिक कोण दृष्टिकोणबाट हेर्थ्यो भने ती मान्छेहरूको जिन्दगी त्यस्तो दुःखपूर्ण हुँदैन थियो होला होइन। मैले हेर्दाखेरि जस्तै विकट ठाउँहरूमा पनि जानु परेन होइन, सहरमै पनि जो श्रमजीवी वर्ग छ, जसले चाहिँ श्रम गरेर काम गरेर खान्छ, अलिअलि पैसा जोड गर्छ र खान्छ, उनीहरू नै पनि कति नै सुखमा छन् र होइन। र यो कुरा चाहिँ विकट ठाउँमा गएपछि त त्यो अर्को फाल्टै समस्या भइहाल्छ। र अझ सीमान्तकृत समुदायहरूको समस्याहरू एउटा समस्या छ, तर यो समस्या चाहिँ त्यो सबैतिर भएको, सहरमा पनि भएको, गाउँमा पनि भएको, जो मान्छे चाहिँ श्रमजीवी वर्ग छ, जसको चाहिँ आफ्नो नाममा धेरै सम्पत्ति उसले आर्जन गरेको छैन, हो त्यस्तो मान्छेहरूप्रति चाहिँ राज्यको जुनसुकै सरकार, जसको सुकै सरकार आए पनि राज्यको दृष्टिकोण चाहिँ त्यो न्यायपूर्ण चाहिँ देखिँदैन अहिलेसम्म मैले हेर्दाखेरि चाहिँ।
यो त्यही त, यो गाउँघर मात्र होइन कि सहरमै पनि होइन। जस्तै अहिले अब हेरौँ न, यो सुकुम्बासीको जुन अहिले डोजर चल्ने काम भयो, यो त हेर्दाखेरि त हेर्दा होइन साँच्चै नै पहिला त सहरमै न पहिला अझ भनौँ न राजधानीबाटै सुरु भयो भन्दाखेरि त्यही त। ठिक छ पवित्राजी, यो अहिले चाहिँ अब धेरै युवाहरू बाहिरिने क्रम छ होइन, बाहिरी पनि सकेको अवस्था छ। अब यसमा अब देशमा काम गर्ने इन्भाइरोमेन्ट पनि यो सरकारहरूले सृजना गर्न सकेनन् होइन, यो वर्ग नै कम छ। अब यो तपाईँहरूले गाउने जागरणका गीतहरू देखाउने होइन नाटकहरूमा चाहिँ यो दर्शकहरू चाहिँ अलिक कम भयो जस्तो फिल हुन्छ कि हुँदैन यो अवस्थामा? के देख्नुहुन्छ पहिला र अहिलेको कम्पेयर गर्दाखेरि?
पहिलाको र अहिलेको चाहिँ अब हाम्रो यो संरचना नै फरक भयो जस्तो लाग्छ कि। पहिला तपाईँको कुरामा नै आउँछु म, तर पहिलाको हाम्रो नाटक गर्ने माध्यम, गीत गाउने तरिकाहरू चाहिँ यो समाज जसरी विकास भयो, जसरी मानव बस्तीहरू बस्दै गए, त्यहाँबाट नै आएको हो भन्ने लाग्छ मलाई। जब मान्छे समूहमा बस्न थाले, खेतीपाती गर्न थाले, कृषि गर्न थाले, यहीँबाट नै आयो। त्यतिखेर अहिलेको जस्तो संसारमै नाटक हेर्ने, जाने, यो गीतहरू सुन्ने, आदान प्रदान, भाषाको यति ठुलो माध्यम थिएन होला। तर समूहमा सबै कुरा हुन्थ्यो, नाटक, गीत, सबै दुःख भुलाउन, सुख सबै होइन, खुसी मनाउन। त्यतिखेर अलिकति फरक माहौल थियो होला। मान्छेहरू समूहमा बस्थे, त्यहाँ गाउँथे, दोहोरी गाउँथे, साँझ पख उकाली ओह्राली गर्दा सबै। तर अहिले आउँदाखेरि चाहिँ अब यो माहौल पनि अलि ठुलो हुँदै आयो नि त। हाम्रो अब सीमा क्रस गरेर जाने मान्छेहरू भए, कोही रोजगारीको जालन, कोही कमाउन जालन। तर यसले चाहिँ अब हामीले झट्टै ओहो हाम्रा दर्शक कम भयो भनेर चिन्ता नै लिइहाल्नुपर्ने स्थिति चाहिँ छ जस्तो मलाई लाग्दैन। किनभने जाने क्रम एउटा छ, तर फर्केर आउने पनि केही क्रम चाहिँ छ नि त। अनि तर हामीले कलाको माध्यमबाट नाटक गर्दाखेरि चाहिँ दर्शक भएनन् ओहो भनेर चिन्ता गर्नु पर्दैन, किनभने हामीले अर्को माध्यमलाई पनि अपनाएर जान सकिन्छ। भाइरलको पछि होइन कि, तर साँच्चीकै गम्भीर काम नै गरिराख्ने हो भने चाहिँ थिएटरमा नाटकमा काम गर्दै गर्दा चाहिँ त्यति धेरै चिन्ता मान्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। तर हामी कुन माध्यमबाट गएर काम गरिराख्छौँ भन्ने हो। र अब यो वैदेशिक रोजगारमा जानेदेखि लिएर गाउँ खाली भएका छन्, हाम्रा घरहरू खाली भइरहेका छन् होइन। एक त राज्यले नै विदेश जानको लागि बाध्य नै बनाइरहेको छ, जुन अहिले हाम्रो स्थिति हेर्दाखेरि। अब नयाँ सरकार आयो भनेर सबैलाई आशा त भइरहेको थियो, मलाई पनि अलिअलि आशा थियो क्या। हामी नाटकै लिएर पनि रामेछापदेखि जाजरकोट यात्रा गरेका थियौँ क्या, यो चुनावभन्दा अगाडि, यही बालेन सरकारको चुनावभन्दा अगाडि।
त्यतिखेर गाउँ गाउँमा, समुदाय समुदायमा र सानो सानो सहरमा जाँदाखेरि पनि के भन्नुहुन्थ्यो भने हामीलाई बालेन दाई आउनुहुन्छ हो भनेर सबैजनाले खुसी मनाएर भन्नुभएको थियो। अनि मैले आशा चाहिँ के छ त भनेर सोधेको थिएँ, हामीलाई आशा साशा होइन, हाम्रो बालेन दाई आउनुहुन्छ भन्नुभएको थियो क्या कतिजनाले चाहिँ। अनि कतिजनाले चाहिँ होइन यो बाबुले काम गर्छ भन्नुहुन्थ्यो। तर यति तुरुन्तै रिजल्ट देखिन लागिसक्यो कि अब के काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ, हाम्रो कुरा कसरी सुन्नुहुन्छ भन्ने कुरा चाहिँ। तर यो सबैले चाहिँ वैदेशिक रोजगारलाई अझ धेरै बाध्य बनाउने स्थिति झन् छ।
बाध्य बनाइरहेको छ।
तर हाम्रो क्षेत्रलाई मात्रै होइन, मलाई लाग्छ अरू क्षेत्रलाई पनि यत्तिकै असर चाहिँ पक्कै पनि गर्छ। र यो राज्यले नै चिन्ता लिनुपर्ने स्थिति पनि हो। जनशक्ति भएन भने कसरी यहाँको आर्थिक स्थितिदेखि लिएर सामाजिक स्थितिदेखि लिएर कसरी काम गर्छ यो राज्यले? यस श्रमिक वर्गको कुरा सुनेन, कृषकको कुरा सुनेन, कलाकारको कुरा सुनेन भने कतातिर जान्छ हाम्रो भविष्य भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर सबै क्षेत्रतिर राज्यले चिन्ता गर्नुपर्ने आवश्यक छ। हामी चाहिँ एउटा सानो हिस्सा भयौँ क्या यो समाजभित्रको रङ्गमञ्च चाहिँ, र राज्यले हामीलाई पनि मतलब गर्नुपर्छ भन्ने लाग्छ।
आज चाहिँ सेम हजुरलाई पनि यही सोधेँ, आफूले गीत गाउँदाखेरि चाहिँ के लाग्छ, अडियन्स अझ भनौँ न युवाहरू चाहिँ घटेका छन् कि के छ लाइभ पर्फर्मेन्समा?
घटे त्यसलाई चाहिँ म त्यसलाई अनि त्यसलाई चाहिँ म कसरी हेर्छु भने जस्तै यदि हामीसँग कला प्र्याक्टिस गर्ने यो इनफ स्पेसेसहरू यदि अभाइलेबल हुन्थ्यो भने भएका युवाहरू, भएका मान्छेहरू जो कलामा इन्ट्रेस्टेड छन्, जुन जुन फर्म अफ कलामा पनि, कविता, गीत, नाटक, जुनसुकै फर्ममा पनि यदि त्यस्तो स्पेसेसहरू इनफ हुन्थ्यो भने त्यहीँबाट एउटा हिसाब दर्शक जन्मिन्थ्यो, उसले चिना मान्छे अर्को दर्शक हुन्थ्यो होला होइन। हो त्यसरी हामी जान सक्छौँ। तर अहिले हाम्रो समस्या अब कसको गल्ती हो अथवा कसको कमजोरी हो थाहा छैन मलाई, त्यो आफ्नो आफ्नो इन्टरप्रिटेसन होला। बट त्यसमा चाहिँ अहिले हाम्रो समस्या के छ भने हामीसँग इनफ स्पेसेसहरू, यो जस्तै पहिला हामी 5-7 वर्ष अगाडि हेर्थ्यौँ भने कविता साँझहरू टन्नै हुन्थे होइन, कविहरू भेट हुने, यो गीत गाउनेहरू हुन्थ्यो, थिएटर कल्चर पनि अलिक बेटर थियो कि जस्तो मेरो यो हो होइन। त्यस्तो स्पेसेसहरू नहुँदाखेरि चाहिँ त्यो कलाकर्मी पनि घटेको र त्यसकारण पनि एक हिसाब दर्शक घट्या हो जस्तो लाग्छ। र विदेश जाने कुराले धेरै मान्छे बाहिरिनु, माइग्रेसनले गर्दाखेरि दर्शक कम हुने कुरामा चाहिँ त्यो केही हिस्सा हो, तर त्यसमा पनि केही चाहिँ हाम्रो कमजोरी पनि हो। जस्तै यही समाजका केही मान्छेहरूले चाहिँ विदेशभरि सबै मान्छेहरूलाई कन्भिन्स गराएर चाहिँ 182 सिट ल्याउन सक्ने हुने होइन, भनेको यहाँको मान्छेले पनि कन्भिन्स त गराएको छन्, तर विदेशको मान्छेहरू यदि कोहीसँग फोनमा बोल्ने हो भने, हाम्रो आफन्तहरूसँग फोनमा बोल्ने हो भने उनीहरू एकदम हाम्रो अहिलेको सरकारको पक्षमा हुनुहुन्छ होइन। अनि एउटा हिस्सा, यही समाजको एउटा हिस्साले त्यस्तरी आफ्नो मेसेज, आफ्नो सन्देशहरू चाहिँ प्रवाह गर्न सक्ने हुने र हामीले प्रवाह त्यो त्यही लेभलमा प्रवाह गर्न नसक्ने हुने चाहिँ केही चाहिँ हाम्रो पनि कमजोरी हो र केही चाहिँ यो कलाकर्मीहरूको स्पेसेसहरू कम हुँदै जानुको पनि नतिजा हो जस्तो लाग्छ। धेरै
यो अहिले चाहिँ अब जस्तै एउटा ज्यालादारी मजदुरी गर्ने मान्छेलाई अहिलेको यो संरचनामा दुई चाक टार्न पनि धौधौ छ। यस्तो अवस्थामा चाहिँ यो कला साहित्य, गीत सङ्गीत, नाटक यिनीहरूले चाहिँ उनीहरूको जीवनमा कस्तो अर्थ राख्छ कि राख्दैन, के लाग्छ?
कलाले, कला सुन्दरता जस्ता कुराहरूले सबै मानव जीवनमा अर्थ राख्छ जस्तो लाग्छ, जुनसुकै वर्गको भए पनि, जुनसुकै समुदायको भए पनि अर्थ राख्छ जस्तो लाग्छ। जस्तै कला, यो कथा, कविता, गीत जे भए पनि, जे भने पनि यिनीहरूले रोटी दिँदैनन् होला, यिनीहरूले यो कलाले रोटी दिँदैन होला, तर रोटीका लागि जे सङ्घर्ष गर्नुपर्छ अथवा रोटी खान पाउने हकको लागि जे सङ्घर्ष गर्नुपर्छ हो त्यसको लागि चाहिँ केही आश दिन्छ होला मान्छेलाई। त्यो जस्तै सबै मान्छे त्यति फुर्सदिला हुँदैनन् कि यो समाज कसरी अगाडि बढाउने, यो के राजनीति कस्तो खालको राजनीति गर्ने, सबै कुराहरू सुनिराख्न, पढिराख्न, बुझिराख्न सबै मान्छे त्यति फुर्सदिला छैनन् होइन। जो मान्छे त्यति फुर्सदमा छैनन् तिनीहरूले एउटा हिसाब प्रेरणा चाहिँ कला, गीत, कविताहरूबाट लिन्छन् जस्तो लाग्छ। र त्यो अर्थमा चाहिँ कलाले जुनसुकै वर्गको मान्छेको जिन्दगीमा पनि अर्थ राख्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरलाई चाहिँ के लाग्छ यो विषयमा? यो कतिको अर्थ राख्छ हजुरले गर्ने कामले, हजुरले देखाउने नाटकले, हजुरले भन्ने साहित्यले चाहिँ आम मानिसको जीवनमा चाहिँ कस्तो अर्थ राख्छ?
मलाई चाहिँ के लाग्छ भने कला
अझ यसमा म एउटा कुरा जोडिदिउँ, कहिले पनि त्यो अडियन्सले चाहिँ आफूले गरेको कामबाट चाहिँ मोटिभेट भएको या उसको जीवनमा अर्थ राखेको महसुस गर्नुभएको छ कि छैन?
मलाई चाहिँ लाग्छ र महसुस पनि गरेका छन्। र पहिलादेखि नै भन्दाखेरि चाहिँ कला साहित्य भनेको चाहिँ हाम्रो जीवनशैलीसँग नै जोडिएको कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। अनि ठिक अब सिधै भाषामा हामीले ल कला र खाली पेट यो बिचमा तुलना गर्नुभन्दा पनि हामीलाई कलाबाट लिने कुरा के हो र खाली पेटको कुरा के हो भन्ने तरिकाबाट चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि उहाँले भने जस्तै कलाले ठ्याक्कै रोटी किनेर नदिएला, तर त्यो रोटी किन्नको लागि जानको लागि चाहिँ आत्मबल भन्ने चाहिँ पक्कै पनि कलाले दिन्छ नै। अनि हाम्रा जीवन हरेक जीवनशैलीमा हाम्रो श्रमिक वर्ग नै भुइँ मान्छेकोबाट नै कला साहित्यको झन् धेरै उत्पादन भएका छन् जस्तो पनि मलाई लाग्छ। जस्तै हाम्रो आमाहरूले घाँस दाउरा जाने गीतहरूदेखि लिएर नै होइन, हाम्रा सङ्घर्षका दुःखका कथाबाट आफ्नो मन भुलाउनको लागि, अर्को काममा जानको लागि, समाजसँग सम्बन्ध बढाउनको लागि, सामूहिकमा बसेर काम गर्नको लागि पनि कलाले एकदमै ठुलो भूमिका खेल्छ जस्तो लाग्छ कि। अनि त्यही कुरा चाहिँ हामीले नाटकमा गर्दाखेरि पनि कुनै चरित्रको मार्फत या मेरो आमा, मेरो भाउजू, दाई होइन, समाजका हाम्रै सम्बन्धहरूबाट नै पात्र लिने हो नि त। र उहाँहरूले त्यो कुरा दैनिकीमा गरिरहनु भएको छ क्या, दिनचर्यामै गरिरहनु भएको छ। हामीले त्यसलाई अलिकति यतापट्टि ल्याएर हेर्नुहोस् है भनेर भन्ने मात्रै हो। र हामी जस्तो वर्गको मान्छेहरूको लागि चाहिँ के हुन्छ भने मैले समस्या भोगिरहेको छु, मैले हिंसा भोगिरहेको छु होइन, मैले हरासमेन्ट भोगिरहेको छु, तर मलाई थाहा हुँदैन कि मैले साँच्चीकै हिंसा भोगिरहेको छु भन्ने थाहा हुँदैन कि कति समयसम्म चाहिँ। तर त्यो कहाँबाट देखाउन सकिन्छ भन्दाखेरि चाहिँ एउटा कलाको माध्यमबाट देखाउन, बहस गर्न, छलफल गर्न पनि सकिन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ हामीले कल्पना उर्मिला दुःखमा छन् भन्ने नाटक लिएर यात्रा गरेको थियौँ। अनि त्यतिखेर चाहिँ हामीले नाटक गऱ्यौँ, यो चाहिँ कचहरीमा बेस नाटक थियो, कचहरीको विधिमा। अनि त्यहाँ गऱ्यौँ, छलफल गऱ्यौँ। पछि अरू दर्शकहरू आएर हामीसँग भन्नुभएको, ला मलाई नि यस्तै भएको थियो नि, मैले त अगाडि गएर बोलेँ, ओहो मलाई त कस्तो आनन्द भयो, ला मैले मेरो कुरा भनेँ भन्नुहोस् न। त्यो एउटा पाइला अगाडि आएर त्यो बोल्नु पनि एउटा परिवर्तनको एउटा सानो हुन्छ नि पाइला जस्तो पनि हामीले बुझ्न सक्छौँ जस्तो लाग्छ मलाई।
हो, के थियो त्यो नाटकको सन्दर्भमा अलिकति सुनाइदिनु न।
यो चाहिँ खासमा घरभित्र हुने हिंसा र अनि बालविवाह सम्बन्धी थियो हामीले गरेको नाटक चाहिँ।
ए ठिक छ। अब यो यसमा चाहिँ नि अलिकति कति धेरै आवाजहरू तपाईँहरूले सुनाउनुहुन्छ, बुलन्द गर्नुहुन्छ होइन, तर जो आए पनि राज्य संरचनामा जो आए पनि उनीहरू चाहिँ निर्मम नै भएको देखिन्छ क्या होइन, यो होइन इभन कला साहित्यप्रति पनि र त्यो समुदायप्रति पनि होइन। अनि यसले गर्दाखेरि चाहिँ यो सेक्टरबाट चाहिँ परिवर्तन ल्याउन सम्भव छ भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ। र यसले यो सरकारहरूको चरित्र हेर्दाखेरि, यो राज्य सञ्चालन गर्ने मानिसहरूको चरित्र हेर्दाखेरि चाहिँ अझै पनि हामी कला साहित्यबाट चाहिँ परिवर्तन ल्याउन सक्छौँ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
यदि साँच्चीकै मानवतासहित भावनासहित समेटेर यस राज्यले म यो देशमा परिवर्तन ल्याउन चाहन्छु भनेर लाग्छ भने चाहिँ त्यो कला नै एउटा माध्यम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने कलाले वैचारिक रूपमा कसरी जाने त समुदायमा, कसरी छलफल गर्ने, भावनाको हिसाबले कति कुरा गर्ने, सबै कुरा। अब अहिले हामीले बालेन सरकार बोल्दैनन् तर काम गरेर देखाउँछन् भनेर त्यो लाइनमा अडिग भएर बसेका छौँ नि त। तर बोल्नु, सुन्नु, काम गर्नु र व्यवहारमा लागू गर्नु त फरक छ नि त। अहिले हामी यहाँ तिनजना बसेर कुरा गरिरहेको छौँ र तपाईँले मेरो कुरा किन सुन्नु नत्र भने भन्ने कुरा सिकाउने त एउटै माध्यम हो नि त कला, जसले सोच्न पनि बाध्य बनाउँछ। पहिलो त हाम्रो सोच नै कसरी निर्माण भएको छ भन्ने कुरा हुन्छ नि त। हामीले हामीलाई कसैले गरेको प्रश्नमाथि आलोचना सहन सक्छौँ कि सक्दैनौँ होइन? कसैले हाम्रो उहाँहरूकै पार्टीभित्र पनि एकले अर्कालाई सुन्नुहुन्छ कि सुन्नु हुँदैन, कुरा गर्नुहुन्छ कि गर्नु हुँदैन, समाजमा के भइरहेको छ भनेर छलफल गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने कुरा त हामी त नाटक मार्फत सिक्न सकिन्छ। नाटकमा त एउटा सामूहिकता हुन्छ, गीतमा पनि जुन कलाका हरेक विधाहरू मार्फत त छलफल हुन्छ, कुरा हुन्छ, त्यहाँ चरित्र देखिन्छ, त्यहाँ भावना देखिन्छ। त्यहाँ त मुखले मात्र बोल्नु पर्दैन, शरीरले पनि बोल्छ नि त। यत्तिकै उभिए पनि त यो मान्छेमा के भइरहेको छ भन्ने कुरा देख्नु पऱ्यो नि त। अस्ति बस्ती भत्काइरहेको थियो, त्यहाँबाट एक बच्चा रोइरहेको थियो, बच्चा भनेर अरू पनि धेरैजना हुनुहुन्थ्यो। त्यो भावना कसरी बुझ्छ राज्यले? यदि उसले भावना राखेर, अब हुन त ऊ पनि कलाकार हो अहिलेको सरकार होइन, अब त्यस्तै गीत गाछन्। अब खै के अरे सरकारभन्दा बाहिर बस्दाखेरि चाहिँ मलाई बोल्न दे भन्नुहुन्थ्यो, तर अब जहाँ अहिले ठाउँमा पुग्नु भएको छ बोल्नु भएको छैन होइन, बोल्नु पनि परेन, उहाँले खै केही भावनै व्यक्त गर्नु भएको छैन कि हामीसम्म आइपुगोस् भनेर कि। अब उहाँलाई कलाकार भन्ने कि नभन्ने, अब सिर्फ राजनीतिक एजेन्डा बनाएर प्रचारको लागि मात्रै कला गरेको हो भने चाहिँ त्यो कला नगर्नुहोस्, कलाले प्रचार गर्दैन, सोच्न बाध्य बनाउँछ भन्ने, प्रश्न गर्न, विद्रोह गर्न र सामूहिकमा कसरी काम गर्न, नीति निर्माण गर्न सहयोग गर्छ होला भन्ने लाग्छ हामीलाई।
त्यसमा म जोडेँ, जस्तै यो परिवर्तनको कुरा गर्दाखेरि चाहिँ जस्तै हामीले बेसिकली कुरा गरेको त परिवर्तनमा पनि राजनीतिक परिवर्तनबारे कुरा गरिरहेको नि त। राजनीतिक
त्यसैले त पछिको सामाजिक परिवर्तनहरू डोर्याउने त्यसैले त हो।
डोर्याउनु भयो।
हो,
जस्तै परिवर्तनको कुरा गर्दाखेरि चाहिँ यो कलाले नै परिवर्तन ल्याउँछ भन्ने कुरामा चाहिँ म अलिकति बेसी स्केप्टिक छु। जस्तै कलाले नै ल्याउँदैन, कला एउटा ठुलो हिस्सा त हुन्छ, पार्ट त हुन्छ, तर समाजलाई अगाडि बढाउने कुरामा, नयाँ राजनीतिक व्यवस्था ल्याउने कुरामा अथवा त्यसको सुधारकै कुराहरूमा पनि मेन ड्राइभिङ फोर्स चाहिँ जहिले पनि राजनीति हुन्छ जस्तो लाग्छ मलाई। कसले कस्तो खालको राजनीतिक कार्यक्रम ल्याउँछ, राजनीतिक नीतिहरू के के कस्तो ल्याउँछ भन्ने कुराले ड्राइभ गर्छ। त्यसमा सहायक यो गर्ने, सहायक भूमिका खेल्ने, अब त्यसलाई त्यो राजनीतिक थ्योरीहरू जे छ अथवा कार्यक्रमहरू जे छ त्यसलाई सजिलो भाषामा धेरै मान्छेहरूलाई बुझाउने कुराहरू, त्यो कुरा चाहिँ कलाले गर्न सक्छ, कला गीत कविताहरूले गर्न सक्छ जस्तो लाग्छ। सो त्यसमा चाहिँ परिवर्तनको एउटा ठुलो हिस्सा हुन्छ कला जहिले पनि, सामाजिक चेतना निर्माण गर्नको लागि, मान्छेहरूलाई अलिकति जागरुक बनाउनको लागि ठुलो हिस्सा हुन्छ, तर ड्राइभिङ फोर्स जहिले पनि राजनीति हुन्छ जस्तो लाग्छ त्यो कुरामा चाहिँ मलाई चाहिँ।
त्यही त। अब त्यो राजनीति, हजुर प्लिज,
तपाईँको कुरामा सहमति पनि छ मेरो, तर मलाई यस्तो परिवर्तनको कुरा गर्दाखेरि चाहिँ हामीले चाहेको परिवर्तन कस्तो हो भन्ने हुन्छ नि त। अब अहिले राजनीतिक निर्णयबाट मात्रै झ्याम झ्याम परिवर्तन भयो भने चाहिँ उनीहरूले कहिले पनि तल्लो वर्गको मान्छेलाई, भुइँ मान्छेलाई सोचेर चाहिँ परिवर्तन नगर्दो रहेछ कि। उनीहरूलाई जे लाग्यो त्यही होला परिवर्तन गर्छ कि। राणा शासन पछाडि पनि उनीहरूलाई के के बनाउन मन लाग्यो त्यही नै बनायो, तर भोट हाल्ने, त्यहाँ पुऱ्याउने, लड्ने, मर्ने त भुइँ मान्छे भयो क्या जहिले पनि, दुःख पाउने पनि जहिले भुइँ मान्छे भयो। र भुइँ मान्छेले चाहिँ आफ्नो आवाजहरू कलाका विभिन्न विधाहरूबाट बोल्न सक्छ भन्ने मलाई लाग्छ। र त्यही भएर मेरो चाहिँ जहिले पनि परिवर्तन कलाको माध्यमबाट नै हुनसक्छ भन्ने लाग्छ। र अनि अर्को एउटा के छ भने हामीले थिएटर अफ the अप्रेस्डमाथि अभ्यास गर्छौँ थिएटरमा, जसरी फोरम थिएटर लगायत अरू धेरै विधाहरू छन्। त्यहाँ चाहिँ ब्राजिलमा अगस्टो बोलले 7वटा कानुन चाहिँ उनले त्यही फर्ममा मार्फत पास गरे क्या, नीति नियम बनाउनको लागि। भने पछाडि कलाबाट परिवर्तन गर्नु सम्भव छ र प्रश्न पनि कलाले गर्छ, विद्रोह पनि भन्ने लाग्छ।
यसमै जोडेँ मैले, नयाँ र पुरानो जुन अब पुराना सरकार थिए होइन, एउटा प्रवृत्ति थियो नि त विगत 30-35 वर्षदेखि काइन्ड अफ प्रवृत्ति त एउटै थियो होइन। अब अहिले पनि त्यही नै कन्टिन्यू हुन्छ कि भन्ने हामीलाई डर छ, तर जे पनि फेस नयाँ देखाएको छौँ अलिकति दुई चारवटा होइन। सो पुरानोलाई प्रश्न गर्ने, नयाँलाई पनि अफकोर्स गर्नुहुन्छ होला प्रश्न, अहिलेसम्मको कुरा सुन्दा मलाई त्यही नै लाग्छ होइन। सो पुरानोलाई र अहिलेको नयाँलाई प्रश्न गर्ने तरिका केही फरक हुन्छ कि के छ, कि त्यही नै हामीले कन्टिन्यू गर्नुपर्ने अवस्था देख्नुहुन्छ?
ओहो, कसो यो पुरानो नयाँ भन्ने चाहिँ खोइ के भाष्य निर्माण भइरहेको छ भन्ने कुरामा चाहिँ म आफै अहिले गोलमाल जस्तो भइरहेको छु होइन। अलिकति अहिलेको स्थितिमा आउँदाखेरि चाहिँ राजनीतिप्रति युवाहरूको देखि लिएर जो अहिले अल्फा जुन अर्को जेनेरेसन आउँदैछ उहाँहरूलाई पनि अलि धेरै चासो बढेको र हामीले चासो राख्नुपर्छ र प्रश्न गर्नुपर्छ भन्ने चाहिँ अलिकति देखिएको छ। तर पुरानाहरूले पनि खै त्यति धेरै हामी जस्तो वर्गको लागि सोचेर परिवर्तन गरेको जस्तो चाहिँ मलाई लाग्दैन होइन। तर अब गर्दै गर्नुभएको छैन भन्ने पनि होइन, उहाँहरूले आफ्नो ठाउँबाट केही न केही त गरेर त अहिले हामी यहाँ छौँ, म बोल्न पाइरहेको छु तपाईँको अगाडि भन्ने चाहिँ एउटा स्थिति छ। अब नयाँले पनि अनुहार चाहिँ नयाँ भयो पक्कै पनि, हामीलाई अब देख्दाखेरि हिरो सुपरस्टार आए जस्तो, जादुमय परिवर्तन गर्छ जस्तो, रातारात केही न केही हुन्छ जस्तो गरेर कुर्सीमा बस्नुभयो।
तर उहाँ एकदमै रहस्यमय हुनुहुन्छ क्या, उहाँलाई प्रश्न गर्ने बाटो नै भेटेको छैन, कसरी प्रश्न गर्ने भन्ने चाहिँ लागिरहेछ मलाई। अरू केही भयो भने थप्छु पछि।
त्यो कुरामा जस्तै हामी साथीहरू मिलेर लेख्ने गीतहरूमा चाहिँ जस्तै ती गीतहरू, ती कविताहरू हिजोका नेताहरूमा पनि लागु हुन्थे र त्यो प्रश्नहरू आजका नेताहरूमा पनि लागु हुन्छन्। किनभने जस्तै हामीले यो निर्वाचन, यो जेनजी विद्रोह भयो, यो निर्वाचन भयो, नयाँ सरकार बन्यो, यो सबैपछि पनि मूलभूत रूपमा फेरिएको त केही छैन नि त मुलुकमा। हाम्रो व्यवस्था त्यही छ, हामी त्यस्तै खालको संसद बनाएर छौँ, सरकार त्यसरी नै बन्छ, संविधान एउटै छ, अहिले त केही फेरिएको छैन नि त। त्यही भएर हाम्रो गीतहरू, हाम्रो कविताहरू त्यो अहिलेको व्यवस्थालाई नै मोर अफ व्यवस्थालाई नै प्रश्न गर्ने खालको भएको भएर हिजोका नेता र आजका नेताहरूमा, हिजोको पार्टी र आजको पार्टीहरूलाई प्रश्न गर्ने कुराहरू हाम्रो गीतहरूमा धेरै फरक छैनन्। तर पछिल्लो घटनाहरू हेर्दै जाँदाखेरि चाहिँ अझ हामीले पहिला पहिला पञ्चायतहरूमा चल्ने कविता गीतहरू हुन्थे नि, जुन जसले चाहिँ हाम्रो वाक अभिव्यक्ति स्वतन्त्रतालाई नै यो माग गर्थे, हो त्यसो नि गीत लेख्नुपर्ने समय आयो कि जस्तो चाहिँ लागिरहेछ। Freedom of speech, freedom of association टाइपको कुराहरूलाई पनि त्यो पनि माग्ने खालको गीतहरू, गीत कविता लेख्नु पर्ने अवस्था आयो कि त्यो चाहिँ भइरहेछ।
त्यही त, गीतकै कुरा आयो, हामीले के सुन्न सक्छौँ भन्ने यसो सुनाउनुहोस् न त।
हुन्छ, सुनाउँ न एउटा। म फोन हेर्दै गीत गाउँछु ल, मलाई लिरिक्स धेरै कण्ठ हुँदैन कि। यो गीत चाहिँ यो एउटा इन्डिया भारतमा काम गर्ने साथीहरू हुनुहुन्छ, लोकनाथ संस्थान भन्ने चलाउनुहुन्छ उहाँहरूले चाहिँ। अनि लोकनाथमा त्यहाँनिर विनय र चारुल भन्ने दुईजना हुनुहुन्छ मुख्य गरी, अरू साथीहरू सहित। अनि उहाँहरूले चाहिँ अहिलेका मानिसहरूको दैनन्दिन दुःखहरू के के हुन्छ हो त्यो समेटेर गीत लेख्नु भएको थियो र त्यही गीतलाई चाहिँ हाम्रो कन्टेक्स्टमा सुहाउने टाइपको बनाएर नेपालीकरण गरेका छौँ। अनि गीतको नाम चाहिँ जान्ने हक भन्ने गीत हो। हो त्यो गीत यो गर्छु है त। मेरो सपनालाई जान्ने यो हक छ, मेरो सपनालाई जान्ने यो हक छ, किन युग युग भत्किरहेछन् जति दुःख कष्ट सहँदा पनि, किन युग युग भत्किरहेछन् जति दुःख कष्ट सहँदा पनि। मेरा रित्ता हातलाई जान्ने यो हक छ, मेरा रित्ता हातलाई जान्ने यो हक छ, किन सधैँभरि बेरोजगारी आफ्नै थाथलोमा काम खोई, किन सधैँभरि बेरोजगारी आफ्नै थाथलोमा काम खोई। मेरो भोको पेटलाई जान्ने यो हक छ, मेरो भोको पेटलाई जान्ने यो हक छ, किन अन्न कुहिन्छ बजारमै सधैँ महँगीको भार मलाई, किन अन्न कुहिन्छ बजारमै सधैँ महँगीको भार मलाई। मेरो बाँझो खेतलाई जान्ने यो हक छ, मेरो बाँझो खेतलाई जान्ने यो हक छ, किन ठुला ठुला बाँध बनेका सधैँ खडेरीको मार मलाई, किन ठुला ठुला बाँध बनेका सधैँ खडेरीको मार मलाई। मेरो नदीहरूलाई जान्ने यो हक छ, मेरो नदीहरूलाई जान्ने यो हक छ, किन फोहोरका डङ्गुर पसेका यहाँ पानी अनि जीवन खोइ, किन फोहोरका डङ्गुर पसेका, यहाँ पानी अनि जीवन खै। मेरो भोटलाई जान्ने यो हक छ, मेरो भोटलाई जान्ने यो हक छ। किन चुनावअघि ठुला ठुला वाचा, बित्छ 5 वर्ष गायब भई। किन चुनावअघि ठुला ठुला वाचा, बित्छ 5 वर्ष गायब भई। हामीहरूलाई सबै जान्ने हक छ, हामीहरूलाई सबै जान्ने हक छ। हक खोस्नेहरू हो सुन सुन, अब चल्ने छैन तिम्रो रजाई। हक खोस्नेहरू हो सुन सुन, अब चल्ने छैन तिम्रो रजाई।
त्यही त, अब यसमा के मैले प्रश्न गरौँ के उत्तर दिने होइन, सबै कुरा गीतमै आइसक्यो, गुज बम्स होइन, सो स्पिचलेस।
अब ब्रेक गर।
सो पवित्राजी, अब यो हजुरले यत्रो वर्षदेखि होइन नाटक देखाइरहनु भएको छ, प्रहसनहरू देखाइरहनु भएको होला होइन, यसमा के कस्ता विषयहरू चाहिँ धेरै समेटिएका छन् र अझै के के चाहिँ अलिकति समेट्न बाँकी छ जस्तो फिल हुन्छ?
अहिलेसम्म हामीले देखाएका नाटकहरूमा चाहिँ अब सामाजिक विषयवस्तुमाथि नै धेरै नै आधारित हुन्छन् होइन। लैङ्गिक असमानताको कुरा अहिलेसम्म जस्ताको जस्तै कायम छँदैछ हाम्रो समुदायमा, जातीय विभेदको कुरा कायमै छँदैछ, वर्गीय विभेदको कुराहरू अझै पनि कायमै छँदैछ। जे जे समाजमा भएका समस्याहरूमाथि छन् त्यही नै नाटकमा फर्केर आइ नै हाल्छन् होइन। अनि बाहिर चाहिँ हामीले समानताको समताको कुरा गरे पनि साँच्चीकै व्यवहारिक रूपमा चाहिँ समानता समता भएको छ जस्तो पनि मलाई लाग्दैन। अनि त्यो कुराहरू नाटकमा देखिन्छन्। अब हुन त संविधानका धारामा त लेखिएका छन् भनिन्छ होइन। अब चाहिँ हामी कुनै पनि लिङ्गको आधारमा कसैलाई विभेद गर्दैनौँ, कुनै पनि जातको आधारमा हामीले कसैलाई विभेद गर्दैनौँ भनेर लेखिएको छ। तर हाम्रो व्यवहारमा फरक हुन्छ। एउटा मधेसको मान्छेलाई हाम्रो सहरमा हेर्ने दृष्टिकोण फरक हुन्छ। एउटा अब तथाकथित उच्च जात र तल्लो जात जसरी जातीयताको कुरा आउँछ होइन, अझै पनि माइती घरमा कोठा खाली छ भनेर हाम्रो दिपा नेपालीजीहरू धरनामा बसेको सक्यो होइन। आजसम्म पनि सरकारले कुरा सुन्ने स्थिति छैन। र यो विषयवस्तु पनि हाम्रो नाटकका विषयवस्तुमा आजसम्म हामीले देखाएका नाटकमा कतै न कतै समेटिएका छन्। अनि नाटक बनाउँदाखेरि चाहिँ हामी एउटा धारबाट मात्रै बन्दैन कि, जस्तै त्यहाँनिर चाहिँ एउटा महिलालाई यस्तो समस्या भयो या घरमा श्रीमानले कुट्यो भनेर त्यही दृश्य मात्र बन्दैन नि त, त्यो सोसाइटीमै कसरी जोडिएको छ भनेर बन्छ नि त। त्यसरी बन्दाखेरि चाहिँ सबै विभेदहरू समेटिने कुरा भयो। अर्को अब रुबी खान अनसनमा बस्नु भएको छ, 23-24 दिन भइसक्यो होइन। हिजो कि कहिले चाहिँ वार्ताको लागि बोलाएर कुरा भयो भनेर भन्ने छ। तर त्यहाँनिर निर्मला कुर्मीको उसको श्रीमानले पिटेर हत्या भयो भनेको छ, पुलिस प्रशासनले लुकायो भनेको छ। यो विषयवस्तु हाम्रा नाटकमा अहिलेसम्म कतै न कतै समेटिएका छन् र बहस भएका छन्। तर यो पूर्ण रूपमा चाहिँ राज्यले सुनेको र कुनै न्याय दिने ठाउँमा बसेका प्रशासनले सुनेको स्थिति चाहिँ छैन। र यो कुरालाई चाहिँ हामीले बारम्बार अझै पनि उठाउनुपर्छ, बोल्नुपर्छ जस्तो लाग्छ। अनि नागरिकताका विषयहरूमा अझै पनि कति हाम्रोमा अब भूमिहीन त सरकारले झन् बनाइरहेछ, त्यहाँ भएकोमा पनि थपेर बनाइरहेछ र अझै पनि हाम्रो देशको नागरिक नै होइन भनेर पनि एउटा कागजको भरमा चल्नुपर्ने स्थितिमा पनि अझै पनि कतिले त्यो कागज नै पाएको छैन भन्ने पनि छ। यो विषयहरू पनि समेट्नु त अझै कति बाँकी छ। त्यस पछाडि हाम्रो बडीमाथि हुने सेमिङको कुरादेखि लिएर तिमी कुन रङको छौ, तिमी कुन धर्म मान्छौ, यो हुने विभेदहरू धेरै नै छ नाटकमा उठाउनु पर्ने। मेन्टल हेल्थको कुराहरू बाँकी भएको छ, त्यही एकदमै धेरै।
हाम्रोमा चाहिँ के छ जनकलामा कस्ता कस्ता विषयहरू उठ्या छन्, के के अलिअलि बाँकी छ? मोर इन्टु अलिकति राजनीतिक परिवेशमा हामी धेरै छौँ कि के छ?
हाम्रो कला निर्माणमा गीत होस् कविता होस् त्यस्तोमा चाहिँ अलिक बेसी चाहिँ राजनीतिक समस्याहरू र त्यसको हल के हुन सक्छन् होला, हलभन्दा पनि बेसी त प्रश्नहरूमै रुमल्लिराखेको छ अहिलेसम्मको उयोहरू त। तर जस अहिलेको राजनीतिक व्यवस्थामा के समस्या छ, हामीले कहाँ प्रश्न गर्नुपर्छ भन्ने कुराहरू हामी बेसी समेट्न खोज्छौँ र त्यही कुराहरू समेटिएको छ। र केही कलाहरू चाहिँ कन्टेम्पोरेरी इस्युजहरूमा चाहिँ यो भएको थियो हाम्रो। जस्तै 2022को कतारमा वर्ल्ड कप हुँदाखेरि त्यहाँनिर हजारौँ श्रमिकहरू चाहिँ स्टेडियम बनाउने उसमा त्यहाँको लेबर उयोहरू चाहिँ धेरैको डेथ भएको थियो। त्यसको उयसमा हामीले केही चित्रकलाहरू पनि गऱ्यौँ, केही गीत, एउटा गीत पनि लेखेका थियौँ। त्यस्तै अघि हामीले कुरा गरेको त्यो मिटरब्याज आन्दोलनमा जे हिंसा भएको थियो त्यस्तो कुराहरूमा पनि हामीले गीत लेखेका छौँ। त्यस्तै नेपालमा भएको यो बालुवा खानीमा जे यो क्रसर उद्योगहरूमा जुन यो मजदुरहरूको शोषण भइरहेको हुन्छ हो त्यो मजदुरहरूको शोषणबारे पनि हामीले गीत लेखेका छौँ। त्यस्तो केही चाहिँ कन्टेम्पोरेरी इस्युजमा हुन्छ र हाम्रो सबै गीतहरूमा चाहिँ वर्किङ क्लास पिपलहरूको श्रमजीवी वर्गहरूको चाहिँ समस्या के छ र त्यसको त्यहाँ प्रश्न कहाँ गरिनुपर्ने भन्ने कुराहरूमा चाहिँ बेसी फोकस हुन्छ हाम्रो कला गीतहरू चाहिँ।
सो यो तपाईँहरूले जुन अहिले यो हामीले राजनीतिक व्यवस्थाप्रति नै प्रश्न उठाइरहेछौँ भन्दाखेरि खासमा तपाईँहरूले खोजेको, तपाईँहरूले चाहेको, तपाईँहरूले ड्रिम गरेको चाहिँ कस्तो व्यवस्था हो? त्यसमा चाहिँ कलाकारको स्थान कहाँ हुन्छ, श्रमिकको स्थान कहाँ हुन्छ, मजदुरको स्थान कहाँ हुन्छ, सुकुम्बासीको स्थान कहाँ हुन्छ?
त्यो कुरामा चाहिँ हामीसँग जवाफ अहिले बनिसकेको छैन। हामी लामो समयदेखि छलफलमै छौँ। अरू साथीहरू कसरी सोचिरहनु भएको छ, के गरिरहनु भएको छ भनेर हामी लामो समय छलफलमै छौँ। हामीलाई अहिलेसम्म के थाहा छ भने हाम्रो केही आधारभूत समस्याहरू छन्। अघि नै मैले लिस्ट गरे जस्तै शासकीय स्वरूपदेखि लिएर निर्वाचन प्रणालीदेखि लिएर हाम्रो वातावरणको कुरा भयो, त्यस्तै हाम्रो सांस्कृतिक कुराहरू, सांस्कृतिक समस्याहरू पनि, सांस्कृतिक अन्तर्विरोध अघि तपाईँले लिस्ट गर्नुभयो जस्तै मेन्टल हेल्थदेखि लिएर लैङ्गिक असमानतादेखि लिएर जातीयताको कुरादेखि लिएर यो सबै समस्याहरू छन्। र यसलाई चाहिँ यो हाम्रो समाजलाई यो राजनीति भनेको त एउटा औजार न हो, यसको मूल काम भनेको त समाज फेर्नु, समाज बदल्नु हो। र हामीले कल्पना गरेको समाज चाहिँ त्यस्तो समाज जहाँ चाहिँ न्याय होस् सबैलाई र कोही कसैको शोषणमा बाँच्नु नपरोस् होइन, र कसैले कसैलाई शोषण नगरोस् भन्ने खालको समाज हो। हो त्यस्तो समाज निर्माणका लागि कस्ता खालका नीति चाहिन्छन्, कस्ता खालका राजनीतिक आइडियाजहरू चाहिँ हामीले यो गर्नुपर्छ भन्ने कुराहरूमा हामी छलफलमा छौँ। हामीसँग कन्क्रिट आन्सर चाहिँ छैन, तर हामी यस्तै क्वेसनहरूमा एटलिस्ट यो चाहिँ होइन भन्ने कुरामा हामी कन्भिन्स छौँ।
एटलिस्ट यो चाहिँ होइन भन्नेमा चाहिँ तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ। पवित्रा यो युवाहरू चाहिँ कला साहित्यमा कतिको इन्ट्रेस्टेड छन् जस्तो लाग्छ यहाँलाई? जस्तै मेबी अब हामीभन्दा अघिल्लो जेनेरेसनले यो झन् नजिकबाट देख्दै आएर त्यसमा इन्ट्रेस्ट होलान् भन्ने मेरो बुझाइ छ। अझ भनौँ न हाम्रो जेनेरेसन चाहिँ कतिको चाहिँ यतातिर ढल्केका छन्, इन्ट्रेस्टेड छन् होइन? कतिको चाहिँ हाम्रो कला साहित्य गीत सङ्गीत नाटक हेरेर चाहिँ ए हाम्रो समाजमा चाहिँ यो पनि समस्या रहेछ है भन्ने बुझ्ने कतिको युवाहरूले गर्छन् भन्ने महसुस गर्नुहुन्छ?
यो चाहिँ अब कलाको विधाहरूलाई हेरेर कुन चाहिँ विधामा जानको लागि बढी आकर्षित छन् युवाहरू भन्नेतिर पनि सोच्नुपर्छ होला जस्तो लाग्छ कि मलाई। अहिले चाहिँ हामी यस्तो धेरै छिट्टो समयमा आइसक्यौँ कि आँखा झिमिक
3 सेकेन्डभन्दा मान्छेले कन्सन्ट्रेटै गर्दैन होइन?
त्यस्तो लाग्छ कि अब झिमिक्क आँखा झिम्काउँदा संसार अर्को जस्तो भइसक्यो नि त। अनि त्यो स्थितिमा हेर्दाखेरि चाहिँ मलाई लाग्छ आकर्षित युवाहरू चाहिँ छन्, तर हामीले के कुरा चाहिँ यो मेरो लागि आवश्यकता हो भनेर देखाइरहेका छौँ, गरिरहेको छौँ र हामीले थाहा पाइरहेको छौँ भन्ने कुराले पनि धेरै फरक पार्छ कि जस्तो लाग्न थाल्यो क्या मलाई आजभोलि चाहिँ। म पनि पहिला नाटक गर्छु भनेर आएको मान्छे होइन, फिल्म खेल्छु भनेर होइन, ए नाटकमा यस्तो हुन्छ, समाजको कुरा हुन्छ, सोसाइटी बुझिन्छ, म जन्मेको र म हुर्केको भन्दा फरक कुरा पनि मलाई थाहा हुन्छ या संसार देखिएला भन्नेबाट आएको मान्छे होइन।
तर नाटकमा काम गर्दै जाँदाखेरि चाहिँ अहिले मलाई सबैभन्दा मैले काम गर्ने विधा नै यही रहेछ भन्ने मलाई लाग्छ। र अहिलेको युवाहरूको पनि धेरै चासो चाहिँ थिएटरको कुरा गर्छु म, मलाई लाग्छ गीतमा अलि धेरै मान्छेले चासो बढाउलान्, किनभने छिटो भाइरल हुन्छ नि त।
रिलेट पनि गर्ला।
अनि
ओके,
म त भएको छैन है अहिलेसम्म।
होइन, तपाईँ भाइरल होइन, गम्भीर कलाको थ्रु भनौँ न, कलाकारिताको थ्रु या कलाको माध्यमबाट चाहिँ जो गम्भीर कुराहरू गर्छन्, जो प्रश्न गर्छन्, अलि विचारसहितका कुराहरू गर्छन्, उनीहरू भाइरल हुन टाइम लाग्ला। तर अब हामी सबैलाई थाहा छ कति छिटो भाइरल हुन्छ र को हुन्छ भन्ने चाहिँ। त्यही भएर मलाई लाग्छ गीततिर, ऱ्यापतिर, कमेडीतिर होइन अलिकति धेरै चासो युवाहरू हुन्छ। र थिएटरको कुरा गर्नुपर्दाखेरि चाहिँ साँच्चीकै कुरा हो है, 3 महिनाको क्लासले नै अर्को 3 महिनामा भन्ने खालको स्थिति अलिक धेरै छ हाम्रोमा चाहिँ। त्यही भएर म शिल्पी थिएटरमा भएको हिसाबले गर्दाखेरि चाहिँ अहिले हामी शिल्पीमा क्लास नै रोकिरहेछ कि यति छिटो छिटो चाहिँ काम गर्नलाई गाह्रो हुन्छ। साँच्चीकै नाटक भनेको गम्भीर विषय हो भनेर गर्ने अलिकति सोचिरहेको छौँ। त्यही भएर मलाई के आवश्यकता छ भन्ने हिसाबले सोचेर आउने भन्दा पनि अलिक छिटो छिटो आउने र छिटो छिटै जाने माध्यम धेरै छ। तर केही युवाहरू चाहिँ हुनुहुन्छ जो पढ्नमा रुचि राख्नुहुन्छ, थिएटरमा साँच्चीकै रुचि राख्नुहुन्छ। अहिले हाम्रो शिल्पीमा पनि हामी 17-18 जनाको टिम छौँ होइन काम गर्नको लागि। उहाँहरू साँच्चीकै रुचि नै भएर म कामै गर्छु, म यही क्षेत्रबाट काम गर्छु, आफ्नो विचार निर्माण गर्छु भनेर लागि परिरहनु भएको छ। तर सबैलाई एउटै खाल्डोमा हाल्न चाहिँ मिल्दैन। र हामी नाटक लिएर यात्रा गर्दाखेरि पनि धेरै ठाउँमा यस्तो युवाहरू भेटिन्छ, म आउँछु, म सिक्छु, मलाई यही क्षेत्रमा काम गर्नु छ, मलाई लेख्न मन छ, मलाई पढ्न मन छ, मलाई नाटकमा काम गर्नु मन छ, मलाई आफ्नै गीत निकाल्नु मन छ भन्ने पनि भेटिन्छ।
आदर्शजी, यो जनकलाले किताब बहस पनि चलाइरहेको म देखिरहेको हुन्छु होइन। यसले गर्दाखेरि यो युथहरूमा अलिकति रिडिङ कल्चर पनि होला यसको पाटो पनि होइन। तपाईँलाई चाहिँ के लाग्छ, युवाहरू चाहिँ यो कलाका विधाहरूमा कतिको इन्ट्रेस्ट छन्? यसमा म तपाईँहरूले किताबको बहस पनि चलाउने भएको कारणले हामीले अघि पनि पढ्ने कुराहरू पनि जोड्यौँ होइन, त्यो किताबमा कतिको इन्ट्रेस्टेड छन् होइन? मलाई चाहिँ के लाग्छ भने अब थाहा छैन म कतिको सही छु गलत छु, अगेन पुरानो नआएको कुरा होला होइन। पुराना एक हुल नेताहरू पनि सङ्घर्ष गरेर आएका नेताहरू थिए। एकाडेमिक्स मलाई थाहा छैन, तर पढ्न चाहिँ उनीहरू पढ्थे होइन, सैद्धान्तिक विषय होस् होइन, धेरै कुराहरू पढ्थे। तर अहिले चाहिँ मलाई चाहिँ यो पढ्ने क्रम चाहिँ एकदमै ओह्रालो लागेको जस्तो लाग्छ होइन। झन् अब अहिले त यो नयाँ नयाँ कुराहरूले गर्दाखेरि एटेन्सन स्प्यानको कुराहरू आउँछ, के आउँछ होइन, मान्छेलाई पढ्छु भनेर एउटा किताब पढ्न बस्दाखेरि होइन महिनौँ लाग्ने पनि छ अवस्था होइन। सो यो के छ, यो युवाहरूको चाहिँ यो किताबप्रति र कलाको साहित्य, कला साहित्यहरूप्रतिको झुकाव चाहिँ कस्तो देख्नुहुन्छ?
त्यो कुरामा जस्तै 1-2 महिना अगाडि एउटा इन्डियन कन्टेन्ट क्रिएटर उनले बेला बेला बखत लेख्छन् पनि, किताब पनि लेखेका छन् भर्खर भर्खर, अनुराग माइनस वर्मा भन्ने कतिको सुन्नुभएको छैन। उनले एउटा छोटो एसे टाइपको लेखेको थियो क्या सबस्ट्याकमा। अनि उनले चाहिँ के कुरा लेखेको थियो भने यो इन्डियनहरूको रिडिङ कल्चर हुँदैन भन्ने कुरा के हो त भन्ने कुरा चाहिँ त्यो एसेमा लेख्न खोजेको थियो। टाइटल चाहिँ ठ्याक्कै बिर्सेँ। र जस इन्डियनहरूको रिडिङ कल्चर इन्डियामा हराउँदैछ, यहाँ छैन, रिडिङ कल्चरै छैन भनेर मान्छेले के भन्न खोज्या हुन् त भन्ने कुराबारे उसले लेख्न खोज्छ क्या। जस्तै उसले त्यसमा के भन्छ भने मान्छे आफ्नो आर्थिक यो जे छ, आर्थिक स्थिति जे छ र आफ्नो दैनन्दिन जिन्दगी जसरी बाँच्छ, उसको आफ्नो जिन्दगी जस्तो प्लान गरेको छ त्यही अनुसार पढ्छ होला। जस्तै अब हामीले चाहिँ नि यो अङ्ग्रेजी नोभल मात्र पढ्ने अथवा यहाँ बजारमा चलेका सेल्फ हेल्प किताबहरू केही नोभलहरू मात्र पढ्नेलाई मात्र पढ्ने गर्ने भने त रिडिङ कल्चर जिरो छ। तर हजारौँ मान्छे छन् जो चाहिँ यहाँनिर चाहिँ गभर्मेन्ट जागिरको किताब लिएर दिनै पढेर बसिरहेछन् होइन, पढ्न त सबैले पढिरहेछन्, किताब त रिडिङ कल्चर त बवाल छ होइन भनेर उसले उयो गर्छ क्या।
सबै पढिरहेको छन् कि
जस्तै त्यो कुरा हाम्रोमा पनि लागु हुन्छ जस्तो लाग्छ। जस्तै रिडिङ कल्चर नभएको होइन, रिडिङ कल्चर सबैको छ, तर त्यसमा चाहिँ एउटा हिसाब मान्छे चाहिँ के पढ्ने भन्ने कुरा चाहिँ बाध्यताले गाइडेड हुन्छ। केही हिसाब मान्छे चाहिँ अब बजारले के बेचिरहेछ। एक समय थियो अनि यहाँ चाहिँ टन्नै सेल्फ हेल्पको किताबहरू बिक्थे, अब सेल्फ हेल्प अलिअलि कम हुँदैछ, अब बिस्तारै बिचमा कोलिन होभर टाइपको राइटरहरू चल्यो होला होइन, अब अहिले अर्को खालको राइटरहरू चल्छन् बिस्तारै। एउटा हिसाबले चाहिँ बजारले कसरी के के बेचिरहेछ भन्ने कुरा चलिरहेछ, एउटा हिसाब बाध्यता के के मैले पढ्नुपर्छ, त्यसमा उसले लोकसेवा पढ्ला के पढ्ला होइन, त्यो पढ्नुपर्छ। केही मान्छेहरू चाहिँ पढाइमा रुचि नै राखेर पढ्छन्, कि किताब पढ्ने भनेको कन्सियसली नै पढ्छन् र त्यो आफ्नो विचार निर्माण गर्नको लागि, चेतना निर्माणको लागि पनि पढ्छन्। त्यो रिडिङ कल्चर घटेको अथवा यो गरेको जस्तो चाहिँ लाग्दैन मलाई। रिडिङ कल्चर त बढाएको छ नि, हामीले लिट्रेसी नै बढाएको छ भनेपछि त अफकोर्स रिडिङ कल्चर बढ्यो होला नि होइन, होइन। तर त्यो के पढ्ने भन्ने कुरा चाहिँ अब हामीले त्यो फाल्टै विषय हो जस्तो लाग्छ मलाई चाहिँ।
फाल्टै विषयमा चाहिँ के हो त खासमा? मैले त्यो खोज्न सोधेँ हो, त्यो सोध्न खोजेँ।
फाल्टै विषयमा पनि अब मान्छेहरू पढ्ने जरुरत हुँदाखेरि पढिरहेका छन्। अब हाम्रो समाजको स्थिति एउटा हुँदाखेरि अब हामीले चाहिँ यो धनी मान्छेहरूले बनेको समाजले जस्तो जस्तो किताब पढ्थे र जसरी पढ्थे हो त्यसरी पढिदिए हुन्थ्यो भन्ने कुरा एक्सपेक्ट गर्नु पनि उयो हुँदैन। किनभने मान्छेहरू अब त्यो 400 पेजको नोभल त पढ्ने फुर्सदमा हुँदैन नि त अधिकांश मान्छे त, केही मान्छे फुर्सदमा हुन्छन् उनीहरूले पढ्छन्। तर ठिकठाक छ जस्तो लाग्छ मलाई त रिडिङ कल्चर, त्यस्तो खत्तम तन्नम पनि छैन।
यो कला साहित्यप्रति युवाहरूको चासो चाहिँ कस्तो देख्नुहुन्छ?
कला साहित्यप्रति उहाँले सुरुमा भने जस्तै त्यो कस्तो खालको कला यो कस्तो खालको कला चाहिँ बिकिरहेको छ अहिले इन्स्टाग्राम, टिकटक, युट्युबमा कस्तो खालको कला बिकिरहेको छ र कुन कलाले बेसी सोसियल क्यापिटल दिन्छ भनौँ न होइन, हो त्यो कुराले फरक पारिरहेछ जस्तो लाग्छ। कला त मान्छेहरू अब मान्छेले दिनदिनै गीत सुनेकै छन्, त्यो हरेक महिना हजारौँ फिल्म आइरहेका छन्, यो हिन्दी अङ्ग्रेजी सबै जोड्ने हो भने हजारौँ फिल्म आइरहेका छन्, कसै कसैले कसै न कसैले हेरिरहेको छ होला र न आइरहेछ होइन। त्यो कलाको कन्जम्सनमा त कमी भएको त होइन, तर कस्तो खालको कला भन्ने कुरा चाहिँ अब सधैँ फेरिरहेको छ। अहिले पनि त्यो प्रोग्रेसिभ यसको फाँटको कलाहरू चाहिँ अहिले चाहिँ अलिक कमसल भएको चाहिँ देखिन्छ, तर कलाको कन्जम्सनमा त कमी भएको छैन जस्तो लाग्छ मलाई त।
यो प्रोग्रेसिभ फिल्डको जुन कला भन्नु पर्ने यसमा चाहिँ नयाँ जेनेरेसन चाहिँ कतिको इन्ट्रेस्ट राख्छ? जुन जुन अझ म यसलाई अझ प्रश्न पार्न चाहेँ, जनकलाले जस्तो कला साहित्य प्रड्युस गर्छ नि त्यस्तोमा चाहिँ नयाँ जेनेरेसनको कस्तो देख्नुहुन्छ?
एकदमै ठुलो हिसाब मान्छे चाहिँ त्यति धेरै इन्ट्रेस्टेड छैनन् जस्तो लाग्छ प्रोग्रेसिभ आर्ट अफ कला हेर्ने हो भने होइन। तर केही हिसाब मान्छे जसले चाहिँ अलिकति हाम्रो समाज अलिक बेसी समतामूलक होस्, अलिक समानता होस्, न्यायपूर्ण होस् भन्ने जस्तो लाग्छ, ती मान्छेहरूले चाहिँ यो प्रोग्रेसिभ आर्टको कलाहरू अलिकति त्यसमा इन्गेज हुने, त्यसलाई प्रमोट गर्ने कामहरू त गरि नै रहनु भएको छ। तर यो कुरा फेरि अहिलेको हाम्रो एल्गोरिदमवाला जे कुरा छ, हामी एल्गोरिदम एल्गोरिदम भनिरहेको छौँ लामो समयदेखि होइन, अहिले पछिल्लो समय चाहिँ यो एल्गोरिदमवाला जे कुरा छ हो त्यसले रोल प्ले गरे जस्तो लाग्छ। जस्तै के खालको कला चाहिँ बिक्छ त, जस्तै अलिकति मजाको बिट सिट हालेर चाहिँ एउटा ऱ्याप गायो भने यो युट्युबले पुस गरिरहेछ कि अब त्यो सारङ्गी बजाएर हुन्छ नि त्यो त्यस्तो खालको म्युजिक बेसी पुस गरिरहेछ, त्यो त अहिले त हाम्रो इन्स्टाग्राम युट्युबको एल्गोरिदमले सेट गरिरहेको छ। हो त्यसले गर्दाखेरि पनि प्रोग्रेसिभ आर्टमा चाहिँ धेरै नै कम देखिरहेको छु म, तर जेनरल अरू अरू टाइप अफ कलामा त मान्छेहरूको रुचि बढी नै रहेको छ।
तपाईँ आफूलाई चाहिँ कस्तो किसिमको त्यो गीत प्रड्युस गर्दा, गीत गाउँदाखेरि चाहिँ एकदमै सेटिस्फाइड चाहिँ लाग्छ?
सेटिस्फाइड चाहिँ सक्दो सरल होस् ताकि सबैले बुझुन्, त्यसमा केही न केही राजनीतिक चेत होस् होइन, र त्यो पनि ठिक राजनीतिक चेत फेरि होइन, त्यो समाजलाई अलि आजको भन्दा बेटर बनाऊँ भन्ने खालको केही चेत होस्, सरल होस् र सक्दो सबैले गाउन सक्ने खालको गीत होस् भन्ने कुरा चाहिँ मलाई यति भयो भने चाहिँ यो अलिक आफूलाई सेटिस्फाइड फिल हुन्छ जस्तो लाग्छ कला निर्माणमा चाहिँ।
पवित्राजी, हजुरलाई चाहिँ यति धेरै नाटकहरू खेलिसक्नु भएको छ होइन, कुनमा चाहिँ आफूलाई त्यहीँ छोडेर आए जस्तो लाग्छ?
के भन्नु होला?
आफैलाई छोडेर आएपछि त भन्नलाई त
ओ अहिले म कसरी हुन्थ्यो क्या अब?
आफ्नो मनलाई
हो, तपाईँले त खोज्दै जानु पर्ने मलाई, कहाँ छ यो पात्र।
कुनले चाहिँ तपाईँलाई त्यति धेरै खाएको छ, के थियो त्यसको विषयवस्तु, अलिकति त्यसको परिवेश पनि सुनौ न।
यो चाहिँ अब तपाईँले भने जस्तै नाटक त धेरै नै खेलिसक्यो होइन। अब यसो थिएटरको आफ्नै अभ्यास हुँदो रहेछ क्या, जस्तो मलाई यो अलिकति पच्दैन कि म चाहिँ यो क्यारेक्टरमा पसेर निस्किनको लागि मलाई यति गाह्रो भयो भन्ने कुरा चाहिँ मलाई अलिकति पच्दैन जस्तो लाग्छ क्या।
त्यो धेरै बिक्ने कुरा हो नि तर होइन, धेरैको सुन्छौँ नि यो गऱ्यो त्यो गऱ्यो निस्किँदैन।
अनि अनि यो अनि त्यसमा अनि यो क्यारेक्टर चाहिँ म सबैभन्दा नजिक भएको भन्ने चाहिँ अलिक त्यस्तो लाग्दैन। एउटा प्रोसेस हुन्छ क्यारेक्टरमा कसरी जाने र त्यहाँनिर गए पछाडि कसरी निस्किने भन्ने एउटा प्रोसेस हुन्छ। तर त्यस्तो हुँदा हुँदै पनि हामी मान्छे हौ, हामीभित्र
क्ल्यारिफाई गरिरहनु पर्छ।
परेन होइन, मान्छे हो, मान्छेभित्र इमोसन हुन्छ होइन। अनि त्यो इमोसनसँग चाहिँ कतै न कतै हामी कनेक्ट चाहिँ हुन्छौँ जस्तो लाग्छ मलाई। अनि मैले धेरै छन्, एउटा चाहिँ त्यो अघि मैले पनि भन्थेँ कल्पना उर्मिला दुःखमा छन् भन्ने नाटक गरेको थिएँ, जहाँ चाहिँ मेरो कल्पनाको भूमिका चाहिँ मेरोमा थियो, जो चाहिँ श्रीमान विदेशमा छ, ऊ चाहिँ अब बिहे गर्ने बित्तिकै श्रीमान छोडेर विदेश गयो, अनि ऊ चाहिँ अब बसिरहेछ गाउँघरमा, काम गरिरहेछ, वरतिर हेरे पनि डाँडा, परतिर हेरे पनि डाँडा, आफ्नो कथा सुनाउने पनि कोही छैन, गाई बस्तु खोला नाला। अनि यो चाहिँ मैले मेरो आमासँग एकदमै कनेक्ट गरेको थिएँ। म विवाहित नभए पनि आमाहरूलाई पनि यसरी बाउहरूले छोडेर जाँदाखेरि चाहिँ कसरी बस्नुहुन्थ्यो होला भन्ने त्यसरी लिने गर्छु। अनि त्यस पछाडि अब हामी पनि हिँड्ने बेलामा चाहिँ आमाहरू बाई भन्नुहुन्छ अनि यस्तो गर्नुहुन्छ क्या, त्यो कसरी आँसु लुकाउनुहुन्छ। अनि यो इमोसनबाट चाहिँ अलि धेरै नजिक भएको थिएँ। नामै कल्पना छ तर कल्पना गर्ने ठाउँै छैन भन्नेबाट। त्यस पछाडि धेरै भए विमोक्ष हामीले यहाँ शिल्पीमा गरेको थियौँ, यो नाटकको पात्रसँग नि अति नजिक छु म। त्यस पछाडि लस्ट एन्ड फाउन्ड अहिले भर्खर सकेको भनेको एक वर्ष भयो होइन, त्यो पात्रसँग चाहिँ एकदमै धेरै नजिक भएँ। तर म पात्रबाट निस्किन सकिनँ भन्ने उयो भने होइन है, तर नजिक भयो भन्नेमा चाहिँ त्यो चाहिँ किन भयो भने त्यहाँ भूमि भन्ने पात्र छ जसको चाहिँ अब आमासँग मात्रै हुर्केको हुन्छ, तर उसको बाउ चाहिँ मर्या हुँदैन मर्न चाहिँ, तर उनीहरूको कलेजमा हुँदाखेरि आमाको लभ पर्छ अनि आमा गर्भवती हुन्छन्, तर त्यो केटा चाहिँ अर्कोसँग बिहे गरेर विदेश जानुहुन्छ।
रिलेट धेरै गर्नुभयो।
अनि तर आमाले चाहिँ बच्चा पाउने निर्णय गर्छन्। त्यस पछाडि भूमि भन्ने पात्रको जन्म हुन्छ। अनि भूमि पनि आमासँग हुर्केको, म पनि आमासँग मात्रै हुर्केको हो। मेरो चाहिँ फेरि अलिकति फरक छ, म आमाको पेटमा आउँदाखेरि मेरो बुवा बित्नुभयो होइन, यसमा मैले ठिक छ। अनि त्यो कसरी आमासँगै मात्रै हुर्केको पात्रहरू कस्तो हुन्छन् भन्दा म जस्तो हुन्छन् क्या भनेर चाहिँ मैले त्यो भूमि पात्रसँग एकदमै धेरै नजिकको हिसाबले गरेको थिएँ। अनि त्यहाँ चाहिँ त्यो भूमिलाई नागरिकता लिनको लागि एकदमै गाह्रो हुन्छ क्या, किनभने आमाको परिचय खोज्छ नि त, सुरुमा तेरो बाउ ल्या, तेरो सात पुस्ते ल्या, अनि त्यही चाहिँ मेरो केसमा भएको थियो क्या। अनि नागरिकताको लागि चाहिँ कसलाई जाने भन्दा चाहिँ अब यो बाउलाई ल्या, घरि त्यो बाउलाई ल्या, घरि सिफारिस ल्या, यो सबै हुन्छ नि त हाम्रोमा त। अनि एक चाहिँ मेरो आमालाई कसले सुन्ने, एकजना महिला त्यही पनि श्रीमान छैन, अनि बच्चा बोकेर गएको छ, कसले सुन्ने भन्नेसँग चाहिँ यसरी नजिक भएको थिएँ। तर म प्रोसेसबाट निस्किन चाहिँ निस्क्या है।
त्यो हामीले आदर्शजीको त अघि एउटा सानो पिस सुन्यौँ, हजुरबाट पनि केही सुन्न पाउँछौँ भने हामी एकदमै तयार छौँ।
म मेरो कस्तो बानी छ भने नाटक सकेपछि सबै सकिन्छ क्या, बिर्सिन्छ क्या, म बिर्सिन चाहिँ पात्रहरू। तर म अस्ति भर्खर एउटा शिल्पीमा सिकल सेल भन्ने नाटक भएको थियो, अनि त्यो म त्यसमा क्यारेक्टरको रूपमा थिएन, तर त्यहाँमा चाहिँ एउटा पात्रले कविता भन्नुहुन्छ, त्यो मध्येको पनि सानो छ ल भनौँ।
मजाले।
सपनै सपना, सपनै सपना, कसरी जोगाउँ मेरा यी सपना, हे बतास लैजाऊ न मलाई उडाई ताराहरूको देशमा, जहाँ भोक नहोस् अभाव नहोस्, जहाँ मान्छेले मान्छेलाई विभेद नगरोस्।
त्यस्तो समाज कहिले बनाउने होला हामीले है?
अरे भन्छ।
सो हामी अब लगभग लगभग अन्तिम अन्तिममा पनि छौँ। यो अब हाम्रो पोडकास्टको नाम नै नयाँ नीति नयाँ थिति छ, कसरी भन्ने छ, अझ क्वेसन पनि छ होइन। अनि अब यो हेर्दाखेरि अलिकति हुन त अघिदेखि हामीले कुरा गरिरहेछौँ होइन, कलाको माध्यमबाट धेरै पहिलादेखि होइन, युगौँ युगदेखि नै प्रश्न गर्ने यो जुन सिलसिला छ अहिलेसम्म चलिरहेको छ होइन, अब अहिलेको सन्दर्भमा चाहिँ होइन, अझ हामीले यो नयाँ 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 भनिरहेको बेलामा चाहिँ होइन, यो के छ अहिले चाहिँ तपाईँहरू एज अ कलाकर्मी चाहिँ कसरी चाहिँ के गर्ने हो, अझै खबरदारी गर्ने हो कि होइन, अब त सहकार्य पो गर्नुपर्छ कि होइन, कि अब चाहिँ what next भन्ने अवस्था के छ? हजुरबाट सुरु गरौँ न त।
जस्तै त्यसमा त सहकार्य गर्ने भन्दा नि बेसी त प्रश्न नै गर्नुपर्छ जस्तो लाग्छ। जस्तै एउटा कोट छ जुन चाहिँ प्रायः जसो ब्याङ्सीलाई यो गरिन्छ, ब्याङ्सीले भने हो भनेर गरिन्छ, तर त्यो एउटा स्पेनिस राइटरले भने कोट हो भनेर मैले थाहा पाएको थिएँ। त्यो कोटमा चाहिँ के हुन्छ भने art should always comfort the disturbed and disturb the comfortable भन्छ क्या। जो सहजमा बाँचिरहेको छन् उनीहरूलाई डिस्टर्ब गर्नुपर्छ, जो डिस्टर्ब छन् उनीहरूलाई यो दिनु सहज बनाउनुपर्छ आर्टले जस्तो लाग्छ। र त्यही अनुसार चाहिँ हामीले प्रश्न नै गर्नुपर्छ जस्तो लाग्छ। अहिले नयाँ फेस भए पनि पुरानो फेस भए पनि जसलाई पनि प्रश्नै गर्नुपर्छ जस्तो लाग्छ। र त्यो थिति बनाउने कुरामा अघि मैले अब अहिलेको गीतमा पनि केही आइसक्यो, हामीले के के चाहिँ सल्भ गर्नुपर्छ भन्ने कुरामा, अनि त्यति नै हो कि। तर सहकार्य चाहिने ठाउँमा कि कुनै कुनै ठाउँमा सहकार्य यदि गर्नुपर्ने रहेछ भने गर्ने हुन्छ होला, तर सक्दो कलाको क्षेत्रबाट सबै कलाकारहरूले प्रश्न नै गर्नुपर्छ होला, अथोरिटीमा जो भए पनि।
अन्तिममा मैले के तपाईँलाई सोध्न छुट्याएको तर तपाईँलाई भन्न मन लागेको छ भने पनि?
त्यस्तो भनौँ भनौँ लागेको त त्यस्तो नयाँ कुरा सबै कुरा सोधेर भ्याइहाल्नु भयो तपाईँले।
ठिक छ। त्यो पवित्राजी हजुरलाई पनि यही यो सहकार्य कि अब यो कन्टिन्युस प्रश्नमा के छ हजुरको धारणा?
मलाई चाहिँ दुइटै वेबाट जानुपर्छ जस्तो लाग्छ। प्रश्न गर्नु पनि जरुरी छ, सहकार्य गर्नु पनि जरुरी छ जस्तो लाग्छ। अनि कलाको माध्यमबाट चाहिँ हामीले कुरा गर्दा अब बेसी चाहिँ नाटकको माध्यमबाट भनौँ है, म नाटकै विधाको धेरै भएको हिसाबले गर्दाखेरि चाहिँ हामीले प्रश्न त गर्छौँ नै नाटक मार्फत र सहकार्य पनि सँगसँगै गर्छौँ भन्ने। अनि यसमा चाहिँ मेरो एउटा लाइन छ क्या, के अरे प्रश्न बिना परिवर्तन आउँदैन, सहकार्य बिना परिवर्तन टिक्दैन भने जस्तो चाहिँ हुन्छ जस्तो लाग्छ कि। अनि त्यही भएर प्रश्न पनि चाहियो, सहकार्य पनि चाहियो, छलफल नै चाहियो, बहस नै चाहियो, नयाँ भएर मात्रै भएन क्या, विचार चाहियो भन्ने लाग्छ।
मैले ठ्याक्क अघि उहाँलाई चाहिँ सोधेको थिएँ, हजुरलाई चाहिँ सोध्न पाइनँ त्यो, म तर सोध्न मन लाग्यो, यो कस्तो हो त हजुरहरूले चाहिँ ड्रिम गरेको यो राज्य कस्तो भेग होला तर प्लिज
होइन होइन, हामी अब होइन भुइँ मान्छेकै स्थितिमा बसेर आफूलाई राख्दा पनि है सबै के अरे हामीले
तपाईँले कस्तो कल्पना गर्नुभएको छ यो देश कस्तो चाहिँ भइदिए चाहिँ हामी सबै कम्फर्ट हुन्थ्यौँ भनौँ न।
है त्यो चाहिँ कल्पनामा मात्रै सीमित रहन्छ कि जस्तो लाग्न थालिसक्यो मलाई आजको दिनसम्म हेर्दा पनि होइन। खासमा चाहिँ मैले के सोच्थेँ भने यो लैङ्गिक हिसाबबाट चाहिँ बालेन सरकारको जब 100वटा सूची आयो नि, अनि त्यहाँनिर चाहिँ उहाँहरूले महिलाको लागि निलो बस राख्ने भनेर एउटा सूचीमा घोषणा गर्नुभयो। त्यस पछाडि चाहिँ मेरो त्यहीँ मलाई जिज्ञासा पलायो कि हामीले बनाउन चाहेको समाज चाहिँ समावेशी समाज रे, समानता खोज्न चाहिएको समाज रे, असमानता हटाउने रे भन्ने चाहिँ त्यहाँनिर भयो। अनि हाम्रो मात्रै कुरा भएन, हाम्रो समाजमा चाहिँ महिला, पुरुष, अपाङ्गता भएका व्यक्ति, LGBTQI+ community सबै छौँ नि त, यो सबै मिलेर एउटा समावेशी देश बन्छ होला नि त। मैले बस्न चाहेको देश चाहिँ मैले वरिपरि नै हरेक कलरको मान्छे, हरेक जातको मान्छे भनेर छुट्याउनु नपरोस् कि मैले मान्छेले मान्छे भएर आत्मसम्मानसहित बाँच्न पाउनुपर्ने हुन्छ होला जस्तो चाहिँ मैले कल्पना गर्थेँ होला देशलाई। तर उहाँहरूले के निकाल्नुभयो, महिलाहरूको लागि छुट्टै बस र फ्री बस भनेर निकाल्नुभयो कि। अब पुरुषसँग हामीले यात्रा गर्न पाउने भएन, हाम्रो समावेशिता कहाँ भयो? सायद यो देश त्यस्तो देशमा म बस्न चाहन्न कि जहाँनिर सबै लिङ्ग पहिचान भएका व्यक्तिसँग यात्रा गर्न नपाओस्, होइन। अनि उहाँहरूले चाहिँ हिंसाबाट बचाउने, महिलालाई बचाउने भनेर आइडियाहरू होला। बस चढ्ने ठाउँसम्म आउने हुने हिंसालाई कसले बचाउँछ? बसमा हामी सर्र निलो बसमा हिँड्दा त खतरा देखेला नि महिलाहरू मात्र सवार हुँदाखेरि, तर बसबाट झरिसके पछाडि काम गर्ने ठाउँ कलेज स्कुल जाँदाखेरि चाहिँ कसले बचाउँछ? यो आइडिया सहितको समावेशी समाज चाहिँ चाहिन्छ होला म बस्नको लागि चाहिँ जस्तो मलाई लाग्छ। अनि यो चाहिँ अब जादुमय तरिकाले चाहिँ हुँदैन, जसरी हिरो होला जस्तो इन्ट्रीले चाहिँ समाज परिवर्तन हुँदैन होला।
ठिक छ, केही छ मैले हजुरलाई सोध्न छुटाएको, हजुरलाई भन्न मन लागेको, अनि अझ यसमा थप्न मन छ भने विभिन्न क्षेत्रहरू, ठाउँहरू, परिवेशहरूमा हिँडिराख्दाखेरि चाहिँ कुनै यस्तो क्यारेक्टर जसलाई हेर्दाखेरि चाहिँ तपाईँले ए ओहो यो त फरक लाग्यो मलाई, या त्यसले तपाईँलाई छोएको होइन, अनि त्यो छुँदाखेरि चाहिँ त्यसबाटै केही सिर्जना गरौँ या त्यसैलाई तपाईँले पात्र बनाएको त्यस्तो केसहरू छ भने पनि सुनाइदिनुहोस्।
छोएको होइन, अब छुन त छोइहाल्छ पक्कै पनि। मलाई त रुखले पनि छुन्छ, खोलाले पनि छुन्छ, किनभने अब हाम्रो पात्र चाहिँ मान्छे मात्र हुँदैन, यो ग्लास पनि हाम्रो पात्र हुनसक्छ, बगिरहेको खोला पनि पात्र हुनसक्छ। अब त्यो खोला कस्तो स्थितिमा बगिरहेको छ भन्नेले पनि फरक पार्छ जस्तो लाग्छ। अनि हामीले चाहिँ हिउँको पृथ्वी यात्रा गर्दा, अब नाटक गरिरहेको छ आइहाल्छ होइन, हिउँको पृथ्वी यात्रा गर्दाखेरि नदीको क्यारेक्टरहरू गरेको थियौँ क्या। अनि त्यतिखेर चाहिँ पहिला बागमतीलाई, विष्णुमतीलाई, हाम्रो सहरका खोलाहरू हेरेर नै म मेरो शरीरले कसरी बिहेभ गर्छ, यदि म फोहोर नदी हो भने, खोला हो भने, यदि म सिमेन्टले घेरिएको रुखको बिचमा चाहिँ उभिरहेको रुख छु भने त्यो रुख कसरी चलमलाउला, त्यो पात्र कसरी सकसमा छ, रुख त मेरो लागि पात्र हो तर कसरी सकसमा छ। अनि हामी ठुलो ठुलो क्लाइमेट चेन्जको कुरा गरिरहेछौँ क्या अहिले, पुरा देशमा परिवर्तन गर्ने भनेर भनिरहेको छौँ, तर हामीले सडक कसरी बनाइरहेको छौँ। अनि हामीले कलाकारिता गर्नको लागि चाहिँ यो सबै कुराले एकदमै फरक पार्दो रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ। पहाडमा होइन जप्पाइ त्यही खना छ क्या, नागरिकको पहुँचको लागि होइन, किसानकोले उत्पादन गरेको बजारमा पुर्याउनको लागि होइन कि, तर उनीहरूले खोलामा खनेको बालुवा चाहिँ गाउँमा लगेर सिमेन्टको मूर्ति बनाउनको लागि, चौतारो बनाउनको लागि बाटो प्रयोग गरेको छ। तर उनीहरूको काम सकिन्छ, त्यस पछाडि त्यो बाटोको काम पनि सकिन्छ, अनि त्यहाँ पहिरो जान्छ, कसैको घरबारी बगाउँछ, कसैको उठीबास लाग्छ। अनि यस्तो क्यारेक्टरहरूले चाहिँ छुन्छ नि होइन। तपाईँ हिँडिरहनु भएको छ, एउटा पहाड यस्तो भत्किया छ पहाड, अब के हुन्छ शरीरमा क्या लाग्छ। अनि मैले कतै कतै सुनेको थिएँ धेरै सङ्कट पऱ्यो भने चाहिँ त्यहाँबाट परिवर्तनको सुरुवातको आशा पनि देखिन्छ कि भन्ने पनि भनाइहरू सुनेको थिएँ। सायद यहाँबाट नै अब नीतिमा मात्रै होइन व्यवहारमा पनि होइन आउनु पर्यो, कागजमा मात्रै होइन, हाम्रो कला साहित्य र संस्कृति मार्फत पनि थिति बसाल्ने सोच्नु पर्यो भन्ने लाग्छ मलाई। अनि निराशा होइन, जिम्मेवारी सहित जतिजना युवाहरू अहिले जागरुक हुनुहुन्छ काम गरौँ भन्ने लाग्छ।
सो कुनै पनि अब यो परिवेशमा, यो समाजमा धेरै ठाउँ जाँदाखेरि यस्तो क्यारेक्टर जसले चाहिँ तपाईँलाई छोएको छ त्यो होइन, अझ भनौँ डिस्टर्ब गरेको छ या अनि त्यसबाट तपाईँ प्रेरित भएर अर्को सृजना बनेको छ होइन, त्यस्तो केही छ भने?
त्यस्तो म यो थिएटर स्टाइल अफ प्रेरणा चाहिँ हुँदैन होला मेरो होइन।
है। थिएटरमा नजानु, तर फेरि हामीले गर्ने भनेको फिजिकल थिएटर, हामीले जहिले पनि रुख बिरुवा, टेबल कुर्सी सबैको बारेमा सोध्छौँ
त्यो त्यहाँ अघि एकदम हेभी आइसक्यो नि त, अनि मेरो त जे भन्यो भने नि त्यो मेरो एकदम
होइन।
होइन होइन, हामी मार्किङ गर्ने होइन, उहाँलाई 100 तपाईँलाई 50 भन्ने होइन नि त।
कमजोर हुन्छ भन्ने लागिसक्यो। यो त्रिशुली भन्ने गीत छ। त्रिशुली भन्ने गीत चाहिँ अघि मैले अलिकति कन्टेक्स्ट दिइ पनि हालेँ कि नेपालमा भएको र नेपालमा मात्र होइन, यो त अरू ठाउँमा पनि लागु हुने कुरा हो कि यहाँको क्रसर उद्योगहरूले जसरी वातावरणको दोहन गरिरहेका छन्, सँगसँगै मजदुरहरूको पनि दोहन गरिरहेका छन् र त्यहाँ चाहिँ हरेक वर्ष त्यो खोलाको भेलमा बगेर मर्ने मजदुरहरू होइन, त्यहाँनिर कस्तो जिन्दगी बाँचिरहेका छन् र त्यसले हाम्रो वातावरणमा पनि कस्तो असर पारिरहेको छ भन्ने बारे लेखिएको गीत हो त्रिशुली भन्ने गीत चाहिँ।
त्रिशुलीको पानी बग्छ, जोडले बग्छ बगिरहन्छ, आफूसँगै यात्रा गर्ने साथी ल्याउँछ बालुवा ल्याउँछ, साथी ल्याउँछ बालुवा ल्याउँछ, साथी ल्याउँछ बालुवा ल्याउँछ। एउटी दिदी फरिया सार्छिन्, थुन्चे बोकी बालुवा चाल्छिन्, छानी वरी सफा पारी किनारामा थुप्रो लाउँछिन्, किनारामा थुप्रो लाउँछिन्, किनारामा थुप्रो लाउँछिन्। साबेल बोकी कान्छो भाइ टिप्परमा लोड गर्छ, चर्को घामले टाउको दुख्छ, बालुवाले आँखा पोल्छ, बालुवाले आँखा पोल्छ, बालुवाले आँखा पोल्छ। ढाडिएका तिनका खुट्टा खतै खतले भरिएका, राम्रो खाने राम्रो लाउने सपना त्यो व्यर्थै जान्छ, सपना त्यो व्यर्थै जान्छ, सपना त्यो व्यर्थै जान्छ। क्रसरमा काम गर्थ्यो माझी दाइको कान्छो छोरो, साउको आदेश नदी पस्ने बर्खायामा खानै पर्यो, बर्खायामा खानै पर्यो, बर्खायामा खानै पर्यो। विनाशको कर्कश ध्वनि त्रिशुलीमा बढ्दै गयो, छालै छालको बेगमा परी माझी भाइको सासै छुट्यो, माझी भाइको सासै छुट्यो, माझी भाइको सासै छुट्यो। त्रिशुली नि खोक्रो पर्यो, मजदुरहरू खोक्रै परे, तिनीहरूको मेहनतको नाफा चाहिँ कसले खायो, नाफा चाहिँ कसले खायो, नाफा चाहिँ कसले खायो। दिनभरि काम गर्छन्, दिनको ज्याला दिनकै खर्च, आफू बस्छन् झुपडीमा, बालुवाले महल बन्छ, बालुवाको महल बन्छ, बालुवाले महल बन्छ, बालुवाको महल बन्छ। धन्यवाद।
हामीले विभिन्न सामाजिक मुद्दाहरूमाथि नाटक गर्दै गर्दाखेरि चाहिँ एउटा ठुला माछा साना माछा नाटक पनि गरेका थियौँ। अनि त्यो नाटक चाहिँ पहिला गीतबाट सुरु हुन्थ्यो। त्यो गीत चाहिँ म यहाँ सुनाउन गइरहेको छु, तर मलाई त्यति धेरै गाउन चाहिँ आउँदैन। करोडौँ मान्छेको रगत पसिनामा तिम्रो सत्ताको जग बसेको छ। तिमी सवार हुने महँगो गाडी, तिमीले बस्ने महँगो कुर्सी, तिमीले खाने बासमती चामल, तिमीले पिउने महँगो पानी, सबै सबै खर्चमा सबै विलासितामा,
सबै सबै खर्चमा सबै विलासितामा, करोडौँ जनताको पसिना बनाउँछ। तब जब पुग्यौ सत्तामा तिमी, किन बिर्स्यौ सङ्घर्षको इतिहास, किन बिर्स्यौ नागरिकको बलिदान, किन बिर्स्यौ नागरिकको बलिदान। खबरदार, खबरदार, खबरदार।
हामीलाई चाहिन्छ विधिको शासन, तिमी साँच्चीकै सुध्रिनै पर्छ। करोडौँ मानिसको रगत पसिनामा तिम्रो सत्ताको जग बसेको छ।
Thank you so much. अनि कलाका कुरा पनि गरियो, गीत सुन्यौँ, कविता सुन्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, यो कार्यक्रममा आइदिनु भयो, हामीसँग छलफल गरिदिनु भयो। र जाँदा जाँदै आज अलिकति कला साहित्यको माहौल हुँदै गर्दाखेरि हाम्रो गेस्टहरूबाट पनि सुन्दै गर्दाखेरि एउटा मलाई पनि सुनाउन मन लाग्यो एउटा कविता। मेरो कविताको शीर्षक हो सुगर फ्री चिनी। यो चाहिँ 3-4 वर्ष अगाडि माइती घरमा किसानहरूको, उखु किसानहरूको आन्दोलन थियो। त्यो उखु किसानहरूको आन्दोलनको बेला चाहिँ मैले लेखेको कविता हो। मेरो कविताको शीर्षक सुगर फ्री चिनी। उसका निम्ति सबै स्वाद एकै हुन्, नुनिलो, गुलियो, अमिलो, पिरो। ऊ ग्रिन टी पिउँछ, सुगर फ्री बिस्कुट लिन्छ। उसले चिनीको स्वाद बिर्सन्छ, जसरी सत्ता पाउँदा जनता बिर्सेको छ। ऊ यहाँ किसानकै गल्ती देख्छ, किनकि किसानका उखुले कमिसनका सुगर फ्री चिनी बनाउन सकेनन्। उसका लागि सबै तरल पनि एकै हुन्, पिसाब, पानी, पसिना, रगत। ऊ रङ्गहीन पानी पिउँछ र उस्तै पिसाब फेर्छ। उसले रगतको रङ बिर्सन्छ, जसरी क्रान्तिपछि शहीद बिर्सेको छ। ऊ यहाँ पनि किसानकै गल्ती देख्छ, किनकि किसानका पाखुराले उसका पसिना काट्न सकेनन्। मानिस पनि एकै हुन् उसका निम्ति, व्यापारी, बिचौलिया, किसान, कर्मचारी। ऊ सरकारबाट व्यापारी चलाउँछ र व्यापारीबाट बिचौलिया। उसले किसान र कर्मचारी बिर्सिन्छ, जसरी दरबार पाउँदा देश बिर्सेको छ। यहाँ पनि ऊ कतै किसानकै पो गल्ती देख्छ कि? खैर, कति अरूको मात्र गल्ती देख्ने, बरु सोचौँ यहाँ ऊ चाहिँ को होला, म, तपाईँ कि हामी? धन्यवाद। नयाँ नीति केवल चुनावले बन्दैन, नयाँ सरकारले मात्र बन्दैन। त्यसका लागि समाजको संवेदना, प्रश्न गर्ने साहस र भुइँ मान्छेको जीवन बुझ्ने दृष्टि पनि चाहिन्छ। गीत, नाटक, कला केवल मनोरञ्जनका विषय होइनन्, यी समाजका ऐना पनि हुन्, चेतना पनि हुन् र परिवर्तनको सुरुवात पनि हो। आजको यो अङ्क हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। अर्को अङ्कमा फेरि भेट्नेछौँ। नमस्कार, धन्यवाद।